यसरी भगवानको नाम राखियो कृष्ण। र सप्तम गर्भको जो बालक थियो उनको नाम रह्यो बलराम। पछि गएर कर्म अनुसारले अनेक अनेक नामहरू हुनेछन्। भगवानले अनेक अनेक लीलाहरू गर्नुहुन्छ। अब त बिस्तारै यताउता हिँड्न सक्ने पनि हुनुभयो। कहिले घुँडा टेक्दै, कहिले टुकुन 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 टुकुन, कहिले गौशालामा, कहिले कहाँ कहिले कहाँ प्रभु जानुहुन्थ्यो अरे। यशोदा माताले बडा सुन्दर श्रृङ्गार गरिदिनुहुन्थ्यो, चट्ट गाजल लगाउने हैन, यसरी कपाल माथि लगाएर पोको पारेर बाँधिदिनुहुन्थ्यो अरे, चट्ट पारेर। अनि श्रृङ्गार गरेर स्नान गराएर श्रृङ्गार गरेर राम्रा पीताम्बरी वस्त्रहरू धारण गराइदिएर अनि राख्नुहुन्थ्यो घरमा, आफू काममा लाग्नुहुन्थ्यो। कृष्ण बलराम खेल्दै खेल्दै गएर एकदम कहिले गौशालामा गोबरमा खेल्ने, कहिले गएर हिलोमा पानीमा खेल्ने गर्नुहुँदो रहेछ। त्यस्तै एक दिन त्यो गौशालाबाट गाईको त्यो गौत बग्दै बग्दै आउने सानो पोखरी जस्तो रहेछ कि गौशालाको अगाडि गएर दुईजना कृष्ण र बलराम गएर टुकुन टुकुन हिँड्दै गएछन्। त्यही पोखरीमा छप्लाङ छुप्लुङ छप्लाङ छुप्लुङ खेल्दै रहेछन्। आमाको आँखा छलेर बच्चाहरूले पानी हिलो खुब रुचाउँछन् होइन, जहिले पनि त्यस्तै, कहिले गोबरमा गएर खेल्या छ, कहिले हिलोमा गएर पानीमा गएर खेल्या छ। यसो गएर हेर्दाखेरि त दुईजना दाजुभाइ छ्यापा छ्याप गरेका गाईको गौतले, गोबर शरीरभरि हिलै हिलो भएको छ, गोबरै गोबर भएको छ। कता कता यशोदा मातालाई क्रोध पनि आयो अरे, प्रेमको मायाको रिस हो। अनि दौडिँदै गएर च्याप्प कृष्ण बलरामलाई त्यहाँबाट बाहिर निकालेर गाली गर्नुभयो अरे। के भनेर गाली गर्नुभयो? सुखदेवजीले यहाँ लेख्नुभएको छ, त्वं सुकरोसि गत जन्मनि पूतनारे। हे बालक, यो त कहीँ पूर्वजन्मको सुँगुर रहेछ कि क्या हो, जति बेला पनि हिलै मात्रै रुचाउने, जति बेला पनि पानीमै मात्रै खेल्न खोज्ने, कति फोहोरी भएको हेर हेर, भर्खरै स्नान गराएर राम्रो श्रृङ्गार गरिदिएको, यस्तो हिलै हिलो भएछ, यस्तो राम्रा वस्त्र लगाइदिएको, सब फोहोर बनाएछ, कतै पूर्वजन्ममा सुँगुर त भएको थिएनस् भन्नुभयो अरे। मायाले गाली गरेको आमाले। अब भगवान्ले यसो सुटुक्क हेर्नुभयो बलराम दाईलाई, दादा के हो कुरा, आमाले त चिन्नुभयो त हामीलाई त पूर्वजन्मको कुरा पनि बताइदिनु भयो। पूर्वजन्ममा मैले बराह रूप धारण गरेको होइन, पत्ता लगाउनु भयो आमाले त। आमा त त्रिकालदर्शी हुनुहुन्छ क्या हो, एक आपसमा मनै मन, तर केही बोल्नु भएन। यशोदा माताले फेरि लिएर जानुहुन्छ, श्रृङ्गार गराइदिनुहुन्छ। भनिसक्नु छैन लीला कृष्ण कालेको, गोकुलमा घुँडा टेकी हिँड्न थालेको। कहिले कता कहिले कता विचरण गर्नुहुन्छ। बडा सुन्दर सुन्दर प्रभुका दिव्य लीलाहरू छन्। शृङ्गग्निद्रंष्टसिजलद्विजकण्टकेभ्यः क्रीडा परावती चलौ ससुतौ नुसेद्धुं गृहाणि कर्तुमपि यत्र न ता जनन्योः सेकात आपतुरलं मनसो नुवस्थां। भगवानले जब यत्रत्र लीलाहरू गर्न थाल्नुभयो, कहिले सिंहवाला पशुहरूसँग लीला गर्नुहुन्थ्यो, कहिले अग्निसँग लीला गर्नुहुन्थ्यो, कहिले ठुला ठुला दाहाडा भएका राक्षसहरूसँग पनि प्रभुले अनेक लीला गर्नुभयो। द्विज भनेको कहिले ब्राह्मणहरूसँग प्रभुले लीला गर्नुभयो। अनेक अनेक प्रभुका बाल लीलाहरू छन्। भक्तवत्सल भगवानको। अब प्रभुका बाल लीलाहरू भागवतमा त त्यति धेरै छैनन्। गर्ग संहिता आदि ग्रन्थहरू हेर्ने हो भने कति हो कति प्रभुका बाल लीला धेरै छन्, खुब बाल लीलाहरूको प्रसङ्ग छ। ब्रह्मवैवर्त पुराणमा पनि भगवानका खुब लीलाहरू छन्, बाल लीलाको खुब चर्चा छ। यहाँ केही प्रसङ्गहरू जोड्नु भएको छ श्री शुकदेव स्वामीले परीक्षितका प्रति भक्तवत्सल भगवानको। जस्तै भगवानले ब्राह्मणहरूसँग पनि लीला गर्नुभयो भन्नुभयो, कस्ता कस्ता लीला गर्नुभयो भन्दाखेरि एउटा छोटो प्रसङ्ग म सुनाउँछु। एक समयको कुरा हो, यशोदा माताको घरमा एकजना स्वयंपाकी ब्राह्मण आउनुभएछ। स्वयंपाकी भन्ने त बुझ्नु भएको छ यहाँहरूले होइन? स्वयंपाकी ब्राह्मण आउनुभएछ। यशोदा माताले जब देख्नुभयो बडा प्रसन्नता छायो। आमाहरूलाई अब माइतीको त कुकुर देखे पनि प्यारो लाग्छ अरे, स्वयं गुरु ब्राह्मण आउनु भएको छ, अब खुसी नहुनेको त कुरै भएन कोही, होइन? बडा प्रसन्नता छायो, ओहो आज ब्राह्मण गुरुदेव आज मेरो घरमा आउनुभएको छ, ब्राह्मण आउनु स्वागत छ, स्वागत छ, आउनुहोस्।
भोजन गर्नुपर्छ पर्छ, आज हाम्रै घरमा विराजमान हुने हो। ब्राह्मणले भन्नुभयो, यशोदा माता, अब मैले अरूले छोएको हजुरले बनाएको पकाएको खाँदा पनि खान्न, आज मलाई अलि हतार पनि छ, आज भुल्न भ्याउँदिनँ, बस दर्शन मिल्यो, अब म जान्छु फर्केर। यशोदा माताले मान्नु भएन, होइन जसरी हुन्छ भोजन गरेरै जानुपर्छ। ठिक छ, आज बस्ने समय छैन भने जानु होला, आज नबस्नु होला रात, तर म विमुख पठाउँदिनँ, भोजन गरेर जानुपर्छ। राधा सर्वेश्वर भगवानको बजाउँदै जाने घन्टी, हरिहर भगवानको। विमुखै मैले जान दिन्न भन्नुभयो। त्यसपछि जब धेरै यशोदा माताले कर गर्नुभयो, ठिकै छ उसो भए फटाफट गरेर तयारी गर्नुहोस्, भोजन म आफै बनाउँछु, सामग्रीहरू तयारी गराइदिनुहोस्, म भोजन लिएर जान्छु भन्नुभयो अरे। यशोदा माताले सुन्दर नयाँ चुलो बनाइदिनु भयो, भाँडाकुँडा बर्तनहरू बनाउने चिजहरू सब तयारी बनाइदिनु भयो। ब्राह्मणले सुन्दर पकवान मिष्ठान्नहरू सब भोगहरू तयारी गरे। ब्राह्मणको आदत रहेछ लड्डु गोपाल यस्तै भगवानलाई साथमै लिएर हिँड्ने, शालिग्राम भगवानलाई साथमै लिएर हिँड्ने। जब भोजन सब तयारी भयो, सब थालीमा प्लेटमा सजाउनु भयो पुरै कटोरीहरूमा। अब भगवानलाई भोग लगाउनु पर्यो। सबै भोजनहरूमा तुलसी छोड्नुभयो अनि घन्टी बजाउनु भयो। त्यसपछि जल घुमाउँदै शङ्खी जल घुमाएर घन्टी बजाउँदै भगवानलाई भन्न थाल्नुभयो, तोदियं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। टिङ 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 घन्टी बजाएर अनि पर्दा लगाइदिनु भयो। भगवानले भोजन गर्ने बेलामा हेर्न हुँदैन अरे। मन्दिर छैन भने पनि एकैछिन यसो बाहिरतिर जाने अथवा एक पर्दा लगाउन मिल्छ भने पर्दा लगाइदिने भोग लगाउने बेलामा। हे गोविन्द, बस मैले जो तयारी भएको भोजन हजुरलाई अर्पण गरेको छु, पहिला अब यो हजुरले ग्रहण गर्नुहोस्, अनि हजुरले पाएको जुठो मैले फेरि लिनेछु, प्रसादको रूपमा मैले ग्रहण गर्छु भन्दै घन्टी बजाएर ब्राह्मण एकैछिनका लागि बाहिर निस्किनु भयो पर्दा लगाएर। अब अन्यत्र जाँदा पो लड्डु गोपाल मात्रै हुनुहुन्थ्यो र त्यहाँ त स्वयं गोविन्दकै घरमा ब्राह्मण जानुभएको छ। त्वदीयं वस्तु गोविन्द भनेर घन्टी बजाउँदै गर्दा भगवान श्री कृष्णको कानमा त्यो शब्द पुग्यो। प्रभुलाई लाग्यो, ओहो मलाई कसैले बोलाउँदैछन् मेरा भक्तले, जानुपर्छ, भोजनका लागि बोलाउँदैछन्। प्रभु दौडिँदै उता पछाडितिरबाट आएर यसो हेर्नुभयो, भोग लगाएको ठाउँमा सुन्दर मेवा छ, मिष्टान्न छ, पकवान छ, दिव्य तरिकाले भोग लगाएको छ सजाएर। अनि फटाफट गएर प्रभुले खान थाल्नुभएछ त्यहीँ प्रत्यक्ष। ब्राह्मण बाहिर राधे कृष्ण राधे कृष्ण जप्दै बस्दै हुनुहुन्थ्यो। कता कता चप्पर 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 आवाज आयो अरे। ब्राह्मणले भन्नुभयो, यशोदा माता, ए यशोदा माता, बिरालो पाल्नु भएको छ कि क्या घरमा? त्यस्तै आवाज आउँदैछ। होइन होइन ब्राह्मणदेव, बिरालो छैन त हाम्रो घरमा त, खै अरू कसैको आवाज होला भन्नुभयो। 5-7 मिनट भयो, जब भोग अब उतार्ने बेला भयो भनेपछि सट्ट पर्दा खोलेर जब फेरि जानुभएको थियो भित्र, जाँदाखेरि त बिरालो त बिरालो, ठुलै ढाडे बिरालो पो रहेछ त्यहाँ त, मस्त खाइरहेको आनन्द। कृष्णले आनन्दले भोजन ग्रहण गरिरहनु भएको। ब्राह्मणलाई के थाहा स्वयं मैले पुकार्ने गोविन्द यिनै हुन् भन्ने थाहा छैन। तुरुन्तै आवाज लाग्यो, यशोदा माता हेर्नुहोस् त, हजुरको छोराले मेरो भोजन जुठो बनाइदिएछन्। हेर मैले भनेकै थिएँ नि आज मैले भोजन गर्दिनँ, मलाई हतार छ भनेर बल्ल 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 तयारी गरेको सब जुठो बनाइदिए, छोइदिए मेरो भोजन, हटाउनु यो सब भोजनलाई उता लैजानुहोस्, म जान्छु अब। यशोदा दौडिँदै आएर हेर्दाखेरि त सब जुठै लतपत भएको छ चारैतिर। कृष्णलाई च्याप्प कानमा समातेर बाहिर लिएर जानुभयो यशोदा माताले, गाली गर्नुभयो, बिन्ती गर्नुभयो, ब्राह्मण देव बस अब यो बुढेसकालमा जन्मेको छोरो, धेरै गाली गर्न मन लाग्दैन, कुट्न पिट्न मन लाग्दैन, अलि बढी उधुमी छ, माफ गर्नुहोला, म तुरुन्तै फेरि भोग तयारी गरिदिन्छु। सब चुलो नयाँ चुलो लिपेर तुरुन्त नयाँ भाँडा बर्तनहरू सामग्रीहरू सब तयारी गरिदिनु भयो। ब्राह्मणले भन्नुभएछ, यशोदा हजुरको घरमा धेरै दुध छ अरे, गाईहरू छन् अरे, अब धेरै अब पकवान मिष्ठान्नहरू बनाउने समय छैन मसँग, मलाई हतार छ, अलि ठुलो भाँडो ल्याउनुहोस् एउटा, दुध अलि धेरै ल्याउनुहोस्, अब म खिर बनाउँछु, बस त्यही खिर फटाफट छिटो पनि हुन्छ खिर बनाउनु।
खीर बनाएर त्यही भोग लगाएर त्यही पाएर म छिटो छिटो जानु छ मलाई। यशोदाले ठुलो बर्तन ल्याइदिनु भयो, दुध ल्याइदिनु भयो, चामलहरू सबै सामग्रीहरू ल्याएर छोडिदिनु भयो। ब्राह्मणले खीर बनाउन सुरु गरे। दिव्य खीर तयारी भयो। भगवान उता खेल्दै हुनुहुन्छ, यशोदाले सम्झाउँदै हुनुहुन्छ, बाबु हेर है, यसरी ब्राह्मण गुरुहरूको भोजन छोइदिनु हुँदैन, उहाँहरू स्वयं पाकी हो, हामीले छोएको खानुहुन्न, सम्झाउँदै हुनुहुन्थ्यो। अब उतातिर फेरि त्यो खीर भोग लगाउने बेला भएछ है। यशोदाको मनमा छ, जबसम्म ब्राह्मणले भोजन गर्दैनन् तबसम्म मैले काखबाट छोडिदिनँ यो कृष्णलाई, कता फेरि बदमासी गरिदियो भने बर्बाद हुन्छ। ब्राह्मणले उता भोजन भोग लगाउन थाल्नुभयो, काखमा यशोदाले बाबुलाई लिएर बस्नुभएको, त्यही बेलामा रोहिणीले उताबाट बोलाउनु भएछ क्या, यशोदा दिदी त्यो जिरा कहाँ राख्नु भएको थियो दिदी, म त खोजेरै भेटिनँ त। बाबु म एकैछिन यहाँ बस, म उहाँ रोहिणी मातालाई जिरा देखाइदिएर त्यहाँ सामग्रीहरू देखाइदिएर आउँछु, कहीँ नजानु नि फेरि भनेर यसो त्यहाँ छोडेर जानुभएको। ठिक्क भोग लगाउने बेला भएर रहेछ उता ब्राह्मणको, फेरि खीर भोग लगाउने बेला। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। घन्टी बज्यो, त्यो मन्त्र उच्चारण कानमा पर्यो गोविन्दको, भगवानको। अब भक्तले जब पुकारे कसरी म रोकिन सक्छु, 2 मिनटमा आउँछु, फट गयो फट आयो तुरुन्तै। तर त्यो त्यसै छोड्नु हुँदैन। दौडिँदै जानुभएछ पछाडिको गल्लीबाट लुकेर खुसुक्क जानुभयो। यसो गएर हेरेको त अघि त धेरै पकवान मिष्टान्नहरू थिए, अहिले त खीर मात्रै छ ठुलो भाँडामा, साना साना हात छन्, भाँडो ठुलो छ। यसरी निकालेर खायो, मुखमा पुर्याउँदाखेरि सब छिरलिँदो रहेछ, मुखसम्म पुग्दै पुगेन क्या। यत्रा यत्रा हातले भगवान्का साना, अनि त्यो खाए जस्तो भएन अरे, अलि राम्रोसँग छाम्नुभयो कतिको तातो छ भनेर, धेरै तातो पनि रहन्छ, ठिक्क मन तातो छ, यत्तिकाले केही असर गर्दैन भनेर भाँडाभित्रै जानुभएछ। जुन बर्तनमा खीर थियो त्यही भाँडोभित्रै जानुभयो, टप्प बस्नुभयो खीरमाथि। यति यति भएको छ खीर। अब यताबाट एक हातले यसरी लगाउनुहुन्छ खानुहुन्छ, अर्को हातले पनि खानुहुन्छ, कोही शिरमा लगाउनुहुन्छ, कोही यसरी मुखमा लगाउनुहुन्छ, चारैतिर खिरै खिर लतपत भएको छ। प्रभुलाई लाग्यो अरे मलाई दुधले, दहीले, घिउले, महले, चिनीले, गङ्गाजलले सबले स्नान गराउँथे, तर यो खीरले अहिलेसम्म स्नान कसैले गराएको थिएन। आज विचार गरौँ कस्तो हुँदो रहेछ खीरले स्नान गर्दा। दिव्य तरिकाले लतपत हुनुभएको छ, चारैतिर खिरै खीर खिरै खीर। धेरै बेर भयो, ब्राह्मणलाई लाग्यो अब त भोग उतार्ने बेला भयो, जानु पर्यो, भोग उतारेर फटाफट खीर ग्रहण गरेर म जानु छ, आज आफ्नो घर पुग्नु छ। यसो पर्दा खोलेर हेर्दा दृश्य देखिसक्नु थिएन, ल तर खीरको भाँडाभित्रै बालक बसेर चारैतिर लथालिङ्ग बनाएको छ, यत्र तत्र सर्वत्र। तुरुन्तै आवाज लगाउनु हो फेरि, यशोदा, ए यशोदा मैया हेर्नुहोस् त, हजुरको छोरो फेरि आएर यहाँ जुठो बनाइदियो मेरो भोजन। मैले त भनेकै थिएँ क्या आज मलाई यहाँ भोजन गर्न उचित छैन भनेर, हजुरले जबरजस्ती गर्नुभयो, फेरि मेरो भोजन जुठो बनाइदिएछन्। यशोदालाई बडा चिन्ता भयो, दौडिँदै आएर हेर्दै हुनुहुन्थ्यो भगवानलाई, यशोदा आउँदै हुनुहुन्छ। अब भगवानलाई लाग्यो अब पनि मैले केही लीला गरिनँ भने माताले छोड्नेवाला हुनुहुन्न मलाई। अब एक दुई थप्पड त अघि नै खाइयो, कान अघि नै निमटिसक्नुभयो, अब फेरि यो दृश्य देख्नुभयो भने आमाले छोड्नेवाला हुनुहुन्न, केही न केही लीला गर्नुपर्छ। ब्राह्मणले भन्दै थिए, यशोदा हेर तिम्रो छोराले भोजन जुठो बनाइदिए भन्दै हुनुहुन्थ्यो। बस त्यही खीर माथि बसेको त्यो सानो गोपालजी आज दिव्य त्यही तुरुन्तै सशङ्ख चक्रम सक्रीट कुण्डलम, चार हात शङ्ख चक्र गदा पद्म लिएको दिव्य रूप भगवानले आज त्यही खीरमाथि देखाइदिनु भयो, त्यही सानो बालकबाट प्रकट भइदिनु भयो प्रभु। ब्राह्मण हेरेको हेरै भए, सपना हो कि विपना जस्तो लाग्न थाल्यो। अरे भर्खरसम्म बालक थियो, जुन प्रभुको मैले चिन्तन गर्ने गर्थेँ, जुन मेरा इष्टदेव हुन्, आज त्यो इष्टदेव यहीँबाट प्रकट भएका छन्। यो के देख्दैछु? दिव्य दर्शन गरिरहेका छन्। लम्पसार परेर दण्डवत गर्न थाले। धिक्कार छ मलाई, मैले जुन भगवानलाई प्राप्त गर्नको लागि स्वयं पाकी व्रत बसेँ, आज मेरो पुकार सुनेर भगवान प्रत्यक्ष उपस्थित भएर मैले लगाएको भोग ग्रहण गर्दै गर्दा मेरो इष्टदेवलाई चिन्न सकिन, धिक्कार छ मलाई।
आफूले आफैलाई धिक्कारेका छन् ब्राह्मणले, लम्पसार परेर नतमस्तक भएर दण्डवत प्रणाम गरेका छन् ब्राह्मणले। तबसम्म यशोदा माता आउनुभयो। आएर हेर्दाखेरि अब यशोदा माताको नजरमा भगवान बालककै रूपमा हुनुहुन्छ, ब्राह्मणले हेर्छन् शङ्ख चक्र गदा पद्म धारण गरेको रूपमा हुनुहुन्छ। यशोदालाई लाग्यो ब्राह्मण धेरै दिनदेखिका भोका हुनुहुन्थ्यो, दुई दुई पटकसम्म मेरो बाबुले भोजन छोइदियो, अब त भोकले गर्दा बेहोस भएर लड्नु भएछ क्यारे। ब्राह्मणदेव उठ्नुहोस्, ब्राह्मणदेव उठ्नुहोस्। मैले भने नि यो बाबु साह्रै बदमासी छ, के गर्नु। 85 वर्षको उमेरमा कति तपस्या गरेर, कति मन्त्र जपेर, कति अनुष्ठान गरेर प्राप्त भएको छोरो, केही गाली गर्नै मन लाग्दैन, पिट्न कुट्नै मन लाग्दैन। कहिले कहिले खुब बदमासी गर्छ यो बाबुले। गुरुदेव माफ गरिदिनु होला, म अर्को भोजन तयारी गरिदिन्छु, तर खाली म जान दिन्न आज यहाँबाट। मैले यसलाई बरु लगाएर खामोमा बाँधेर राख्छु अब, तर हजुरले भोजन तयारी गरेर खाएर जानुपर्छ। ब्राह्मण लडखडाउँदै उठ्छन्, यशोदा माता अर्को भोजन होइन, बस धिक्कार त मलाई छ, हजुर कति भाग्यमानी हुनुहुँदो रहेछ। अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरि, जसको एक झलक दर्शनको लागि सन्त ऋषिमुनिहरूले हजारौं वर्ष हिमालयका कन्दरामा बसेर तपस्या गरे, एक झलक दर्शन पाएनन्। त्यो भगवानलाई हजुरले छोरो बनाएर, बाबु बनाएर नित्य खेलाउन पाउनु भएको छ, वात्सल्य प्रेम दिन पाउनु भएको छ। कति भाग्यमानी हजुर। धिक्कार छ मलाई, धिक्कार त मलाई छ। मेरो इष्टदेव प्रकट भएर अहिलेसम्म म 70-75 वर्षको भएँ, स्वयं पाकी व्रत बस्न थालेकै 50-60 वर्ष भइसक्यो, अहिलेसम्म मेरो भगवान कहीँ प्रकट भएर भोजन गर्नु भएन। आज मेरो व्रतको उद्यापन यहाँ आएर हुन लेखेको रहेछ, के थाहा मलाई मेरो इष्टदेव प्रकट हुँदाखेरि मैले चिन्न सकिनँ। म जस्तो अभागो, म जस्तो को होला यो संसारमा? आफूले आफूलाई धिक्कार दिए यशोदा मातालाई प्रशंसा गर्छन् ब्राह्मणले। ब्राह्मण के भन्दै हुनुहुन्छ हजुरले? यो त मेरो बाबु हो, छोरो हो, यसले छोइदिएको भोजन हजुरको। जानुस्, अघि छोएको योभन्दा पहिलो पटक जुठो भयो भनेर मैले फालेको उठाएको भोजन कहाँ छ त्यो ल्याइदिनुहोस्, मेरो प्रभुले भोग लगाएको जुठो प्रसाद मैले ग्रहण गर्छु। ब्राह्मण, त्यो त मेरो बाबुको जुठो हो ब्राह्मण, त्यो त हजुरले खानु हुँदैन, हजुर त स्वयं पाकी हुनुहुन्छ। होइन माता, मेरो इष्टदेवले, मेरो भगवानले भोग लगाएको प्रसाद आज जुठो प्रसाद मैले लिन्छु, जानुस् कहाँ छ त्यो लिएर आउनुहोस्। यशोदा माता जानुभयो, अघि त्यो फालेको जुन जुठो भनेर फालेको प्रसादी लिएर आउनुहुन्छ, आएर ब्राह्मणको अगाडि राखिदिनु भयो। आज ती ब्राह्मणले यसरी त्यो भोगलाई, यसरी प्रसादलाई ग्रहण गरे। मान्नुहोस्, महिनौ दिनदेखि भोकाएको व्यक्तिलाई अचानक अन्न मिल्यो भने कसरी स्वाद मानेर खान्छ, त्यसरी ती ब्राह्मणले भगवानले भोग लगाएको प्रसादलाई ग्रहण गर्छन्। आज यस्ता यस्ता दिव्य दिव्य लीलाहरू ब्राह्मणको साथमा भगवानले गर्नुहुन्छ। शृङ्गज्ञ द्रष्ट सिजल द्विज कण्टकेभ्यः, द्विज भनेको ब्राह्मणसँग यस्ता यस्ता अनेक छन्। यस्ता लीला त कति छन् कति भगवानका बाल लीलाका प्रसङ्गहरूमा। कहिले अग्निसँग प्रभुले लीला गर्नुहुन्छ अरे। अग्नि चुलोमा रातो अग्नि जलेको हुन्छ आगो, अनि यशोदा माताको साथमा भगवान यत्रतत्र विचरण गर्दै गर्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ अरे, आमा आमा हेर्नुहोस् न त्यो आगो कति राम्रो रातो छ, हेर्दाखेरि कस्तो राम्रो जलेको, त्यो एउटा अङ्गार निकालेर मैले खाउँ, कति मिठो छ होला त, हेर्दा पनि यति राम्रो छ रातो। धत बाबु, यो त अग्निले जलाउँछन्, खानु हुँदैन, छुन पनि हुँदैन भन्नुहुन्छ यशोदा माताले। हेर हेर मेरी आमा कति सिधा सादा हुनुहुन्छ, त्यो अग्नि मेरै मुखबाट निस्केको हो भन्ने के थाहा मेरी आमालाई, हैन? प्रभुले फेरि मनै मन सोच्नुहुन्छ। अनेक अनेक प्रभुका लीलाहरू छन्, कहिले सिंहवाला पशुहरूसँग, कहिले भगवानका ठुला ठुला दहारा भएका असुरहरूसँग प्रभुका लीला, भगवानले बाल लीलामा धेरै लीलाहरू गर्नुभएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय हो।
यी बाला कृष्ण नाना भाँति भन्छन्।
यी बाला कृष्ण नाना भाँति भन्छन्।
नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छन्।
नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छन्। नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छन्। हरे बाला कृष्ण नाना भाँति भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। आकाशको जुन तारा झार्छु म भन्छन्। आकाशको जुन तारा झार्छु म भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। आकाशको जुन तारा झार्छु म भन्छन्। आकाशको जुन तारा झार्छु म भन्छन्। हरे बाला कृष्ण नाना भाँति भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। धुरीमा आगो लगाइदेऊ ताप्छु म भन्छन्। धुरीमा आगो लगाइदेऊ ताप्छु म भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। धुरीमा आगो लगाइदेऊ
ताप्छु म भन्छन्, धुरीमा आगो लगाइदेऊ ताप्छु म भन्छन्। सबैले हात माथि गरौँ एकपटक ताली बजाउँदै।
हरे बाला कृष्ण नाना भाँति भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। गोपिनीको कपडा दिन्न म भन्छन्। गोपिनीको कपडा दिन्न म भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। गोपिनीको कपडा दिन्न म भन्छन्। गोपिनीको कपडा दिन्न म भन्छन्। हरे बाला कृष्ण नाना भाँति भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। आउन राधा मसँग नाचिदेऊ भन्छन्। आउन राधा मसँग नाचिदेऊ भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। यी बाला कृष्ण नाना भाँति भन्छन्। आउन राधा मसँग नाचिदेऊ भन्छन्। आउन राधा मसँग नाचिदेऊ भन्छन्। धुरीमा आगो लगाइदेऊ ताप्छु म भन्छन्। गोपिनीको कपडा दिन्न म भन्छन्। आकाशको जुन तारा झार्छु म भन्छन्।
भक्तवत्सल भगवान को श्याम सुन्दर भगवान को बालकृष्ण भगवान को यसरी प्रभुले जगत नियन्ता परब्रह्म परमात्माले सामान्य भन्दा पनि अझै सामान्य बालक जस्तो बनेर, मैले अघि भने हाम्रो घरको सानो नाति जस्तै छोरो जस्तै बनेर दिव्य दिव्य लीलाहरू गर्दै हुनुहुन्छ।
जय हो। जय जय हो। जय हो।
सब देवी देवताहरू दङ्ग परेर भगवानका ती बाल लीलाहरूलाई दर्शन गरिरहनु भएको छ। परीक्षित महाराज दङ्ग पर्नुभएको छ त्यो बाल लीलाका कथाहरू सुनेर, नतमस्तक हुनुभएको छ, आनन्द आनन्द उमङ्गमा झुम्नु भएको छ। अब अगाडि गएर भगवानले ती ब्रजका गोपीहरूको मनोभावलाई पुरा गर्नका लागि माखन चोरी लीला गर्नुभयो अरे प्रभुले। अब नित्यप्रति नन्द बाबाको घरमा गएर दर्शन गर्न सम्भव थिएन गोपीहरूलाई। अनेक अनेक घरका काम कार्यहरू, फेरि यसरी घर छोडेर त्यो समयमा घरका स्त्रीहरूलाई नित्य कहीँ यसरी घुम्न डुल्न त्यो पनि थिएन अरे, त्यो अनुमति हुँदैन थियो। घरभित्रको काम स्त्रीहरू, महिला आमाहरूले, दिदीहरू बहिनीहरूले गर्ने, बाहिरका काम पुरुषहरूले गर्ने। कहीँ जानै पर्यो भने पनि बाबासँग, दाईसँग, पतिदेवसँग सँगै जाने। अब दिन दिनै दर्शन गर्न जाउँ भनेर सम्भव हुँदैन थियो है। अझ विशेष गरेर ती विवाह भएका ती गोपीहरू आफ्नो सासु आमाले एकछिन फुर्सदै दिनुहुन्थेन अरे, घरका काममा लगाएको लगाई लगाएको लगाई होइन, दर्शन गर्न जाने समय मिल्दैन कहिले पनि। त्यति बेलैदेखि सासु भन्न थालिएको अरे क्या, बुहारीहरूलाई सास फेर्नै नदिने, काम लगाएको लगाई, शासन चलाएको चलाइ के बुहारीहरूको अगाडि सासै फेर्न नदिने होइन। अब आजकल त उल्टो भयो, के गर्ने? पहिला पहिला सासूले बुहारीलाई सास फेर्न दिँदैनथे, अब आजकल बुहारीले सासूलाई सास फेर्न दिँदैनन् होइन। आमा म अफिस हिँडेँ, यति बेला आउँछु, यस्तो गर्नु, बाबुलाई यसो गरिदिनु, यति बेला बोर्डिङ पठाइदिनु, यति बेला खाजा खुवाइदिनु, यति बेला पुर्याइदिनु, ल्याइदिनु होइन। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको जे होस्। कहिले कहिले ती ब्रजका गोपीहरूले आफ्ना घरका सारा ठेका भाँडा आफै फुटाउने अनि नन्द बाबाको घरमा, यशोदा माताको घरमा गएर सिकायत गर्ने गर्थे अरे, झुटैको सिकायत गर्थे क्या। कोही बेलामा त भगवान पनि त्यो गोपीहरूको मनोभावलाई एकछिन चोरी गर्नेकै बहानामा जानुभयो भने पनि दर्शन पाउँथे उनीहरूले, प्रभु पनि गइदिनुहुन्थ्यो। तर भगवानले जति चोरी गर्नुभयो त्योभन्दा दसौँ गुणा बढाएर सिकायत गर्न जान्थे अरे तिनीहरू गोपीहरू। सिकायत गर्न कुरा लाउन जाँदा दर्शन पाइने हो। यशोदा माताको घरमा गएर उनीहरूले भन्थे, कसरी सिकायत गर्थे भन्दाखेरि, वत्सान मुञ्चन कोजिद समय कोश सञ्जातहासः स्तेयं स्वादवत्यथ दधिपयः कल्पितैस्तेय योगैः मर्कान होक्षण विभजति सचेन्नाति भाण्डं भिनत्ति द्रव्यालावेश गृहकुपितो यत्युप्रकोश्यतोका। लाइन लागेर ती गोपीहरू नन्द बाबा यशोदाको त्यो महलको अगाडि गएर यसरी लाइन लाएर बस्थे। उनीहरूको लक्ष्य के हो? कृष्ण दर्शन। बहाना कुरा लगाउनको लागि गएका छन्। बाहिर गएर गेटमा गएर बोलाउँछन्, अरे यशोदा आमा बाहिर आउनुहोस्। अब यशोदा माता बाहिर आउनुभयो भने यशोदाको हात समात्दै, त्यो साडीको टुप्पो समात्दै कृष्ण पनि आउँछन्। अनि एउटाले कुरा लाएर आमालाई भुलाउँला, अरूले दर्शन गरौँला। लक्ष्य त्यस्तो छ। यशोदा माता आउनुहोस् बाहिर। यशोदा माता बाहिर आउनुभयो, के भो गोपी हो, तर कृष्ण आउनु भएन अरे त्यति बेला। ला लक्ष्य पुरा हुनु भएन। यशोदा माता मात्रै आएर हुँदैन यहाँ, अर्की अझै टाठी टाठी गोपी रहेछन्, अझै उच्च स्वरमा। यशोदाले सुनिसक्नुभयो, आइसक्नुभयो, फेरि पनि त्यसै क्या, हे यशोदा दिदी छिटो बाहिर आउनुहोस् भन्छन्, अझै चिच्याएर। किन? आवाज कृष्ण समक्ष पुगोस्, कृष्ण आउनु बाहिर भन्ने छ लक्ष्य। अर्कीले जब अझै उच्च स्वरमा बोलायो नि कृष्ण पनि बाहिर आउनुभयो, सब मन्त्रमुग्ध भए। सबभन्दा अघिल्लो पंक्तिमा भएकी गोपीले अब सिकायत गर्न थालिन्, के भन्छन्? वत्सान मुञ्चन कोजित समय क्रोश सञ्जातहास। हे यशोदा माता, हजुरका छोरालाई सम्झाउनुहोस् है, अलि बडा बदमास भएका छन्, बडा उधुम गर्छन्, हाम्रो घरमा गएर खुब बिठाइ गर्न थालेका छन्। के भो गोपी हो, के गर्यो मेरो बाबुले? हजुरको छोराले हाम्रो घरमा गएर बाच्छा फुकाइदिए। ओहो, हल्ला त यस्तो गर्दै थियो, सर्वस्व बिगारिसक्यो। कामै त गरे रहेछ मेरो बाबुले तिमीहरूको घरमा गएर बाच्छा फुकाउने बाँध्ने, कति राम्रो कुरा। यहाँ घरमा त केही जा ढलेको लडेको सिन्को उठाउँदैन, तिमीहरूका घरमा आएर त काम गर्दो रहेछ मेरो बाबुले, बाच्छा फुकाउने बाँध्ने, कति राम्रो कुरा। अनि किन हल्ला गर्नु पर्यो? माताजी, बाच्छा फुकाउने बाँध्ने मात्रै गरे त हुन्थ्यो, तर त्यो फुकाउने बाच्छा समयमा फुकाएनन् कि क्वचित असमयमा फुकाइदिए। कति बेला?
जब गाई दुहुने बेला अब हुन हुन लाग्यो, एक आधा घन्टा बाँकी छ भन्ने बेलामा खुसुक्क जान्छन्, भए भरका बाछी खोलिदिन्छन्। बाल्टी लिएर गाई दुहुन गयो, बाछीले दुध जति खाएर सकिसक्या हुन्छ, बाल्टी लिएर बस्यो, लात हानेर बाल्टी पल्लो छेउतिर पुर्याइदिन्छ गाईले, बर्बाद हो। अब ती अगाडिकी गोपिनी पछाडि गएर भगवानको दर्शन गर्न थालिन्, अर्की अगाडि आएर फेरि भन्छन्, ओहो त्यस्तो गर्छ कृष्णले, यसो गर न, कहिले कहिले त्यो बदमासी गरेको बेलामा यसो रिसाए जस्तो गरेर आँखा देखाइदेऊ न मेरो बाबुलाई, डराएर भाग्छ, केही गर्दैन। त्यसपछि त्यो अघिल्लो पङ्क्तिमा भएकी गोपिनी पछाडि गइन्, अर्कीले भन्न थालिन्, आमा त्यस्तो त कति गरेर हेऱ्यौँ हेऱ्यौँ, यसो रिसाए जस्तो गर्यो भने क्रोश सञ्जात हासः, हे कृष्ण किन यसो गरिस् भनेर हामी रिसाए जस्तो गर्छौँ, परबाट मुसुक्क मुस्कुराइदिन्छन्, त्यो बनावटी रिस त कहाँ जान्छ कहाँ जान्छ। हजुरको बाबुलाई देखेपछि रिसाउन मन लाग्दैन, त्रिलोक हाँस्छ, त्यस्तो छ स्वरूप नै। रिस कहाँ हराएर जान्छ जान्छ। अब ती गोपिनी फेरि पछाडि गइन्, भगवानको दर्शन गर्न थालिन्, अर्की अगाडि आएर फेरि भन्छन्, स्तेयं स्वादवत्यथ दधिपयः कल्पितैस्तेय योगहे। यशोदा माता त्यति मात्रै हो र हजुरको छोराले हाम्रो घरमा आएर सारा दहीका ठेका भाँडा फुटाएर बर्बाद गर्यो, दही चोरेर खाएर बर्बाद गर्यो। यशोदाले भन्नुभयो, गोपी हो, त्यो सानो 3-4 वर्षको बाबु छ, खान दियाऊ न, कति पो खान्छ, 2-4 किलो खाला, धेरै खायो भने। अब तिमीहरूलाई नोक्सान नै हुन्छ भने मेरो घरमा 9 लाख गाई छन्, जति चाहिन्छ आएर लिएर जाऊ दुध दही। अब सम्झाएर मान्दैन, तिमीहरूको घरमा गएर मिठो मान्छ खान्छ भने खाना द्याऊ न त, के भयो त? अर्की गोपीले भन्न थालिन्, माता हजुरको छोराले मात्रै आएर खाए त हुन्थ्यो नि, हामी प्रेमले दिन्थ्यौँ खाना, र कम्तीका छन् र हजुरका छोरा, साथमा ठुलो मण्डली बनाएर लिएर आउँछन्, समूहगत भएर आउँछन्। अनि पहिला आफूले खान्छन्, त्यसपछि आफूलाई पुगेपछि आफ्ना ग्वालबाल सारा सखाहरूलाई खुवाउँछन्। चलो ठिक छ, त्यति मात्रै भए पनि खानेकुरा हो, कसैको मुखमै परेको छ, खुसी नै थियो। अब भएन अनि बाँदरहरूलाई खुब इसारा गरी गरी बोलाउँछन्, अनि बाँदरहरूलाई पनि दिन्छन्। अनि त्यति मात्रै हो र चलो खानेकुरा कसैका मुखमा गएको छ, चित्त बुझाएर बस्थ्यौँ हामी, त्यति मात्रै भए पनि अन्त्यमा गएर नाति भाण्डम भिनत्ति, अनि ती रहेका सारा ठेका भाँडाहरू जति छन् सब फुटाएर चकनाचुर बनाउँछन्। कहिले कहिले त्यहीँ सुसु गरेर अनि गइदिन्छन्। अरे हजुर कम्तीका छन् हजुरका छोरा। ओहो बाबु, के गोपिनीहरूले साँचो बोल्दैछन्? यही हो। बिचरा कृष्णले के भन्नु है, गोपी हो यस्तो गर। अब यसलाई कति सम्झाउनु, बिचरा माया लाग्छ, कुट्न पिट्न मन लाग्दैन। त्यो दही छ नि, दहीलाई माथि सिक्का बनाएर अग्लो ठाउँमा राखिदिनु, यसले पुग्न सक्दैन, सानो छ यो। अर्की गोपीले भन्न थाले, मैया मैया त्यो त झन् कहिले गरेर हेरे हो हेरे हो, जति माथि राखे पनि अब यी हजुरका छोरा एक्लै त आउँदैनन्, धेरैजना समूह भएर आउँछन्। अनि माथि देखे भने अलि ठुला ठुला श्रीदामा मधुमङ्गल आदि आदि जो सखाहरू छन् अलि ठुला ठुला, उनीहरूलाई 4-5 जनालाई यसरी हात समातेर गोलो बनाएर बसाल्छन्। अनि ती 5 जनाको अगाडि 4 जना फेरि काँधमा चढ्छन् हात समातेर। अनि त्यो 4 जनाको अगाडि 3 जना चढ्छन्, 3 जना अगाडि 2 जना, 2 जनाको माथि अनि कृष्ण जान्छन्, अनि उनीहरूलाई उठ्न लगाउँछन्। अनि माथि 2 तलाको माथि गयो भने हथौडाले हानेर फुटाइदिन्छन्, अनि माखन सर्र चुइन्छ, आ गरेर खान थाल्छन्। अनि सबैले जति अग्लोमा राखे पनि बचाउन सकेनौँ। हे भगवान, के गर्ने? अझ एउटा उपाय छ गोपी हो, बताउँ। मेरो बाबु अँध्यारोदेखि साह्रै डराउँछ, अँध्यारोदेखि डराउँछ। के गर भने भित्रको अँधेरो कोठामा लगेर, जहाँ बत्ती सत्ती छैन त्यस्तो ठाउँमा लगेर लुकाएर राख, त्यो अँधेरो कोठामा जाँदै जान्न हाम्रो बाबु। अर्की गोपी अगाडि आएर भन्न थाले, माता त्यो पनि गरेर हेऱ्यौँ, सकिएन त्यसरी पनि बचाउन। के भयो? हजुरले आफ्नो छोरालाई जुन पद्मराग मणिको जो बाला लगाइदिनु भएको छ, अँध्यारोमा गएपछि त्यो बाला चम्किदो रहेछ, लाइट जलाए जस्तै हुँदो रहेछ। अनि अँधेरो कोठामा ढोका खोल्छ र त्यो हात यसरी ठड्याउँदै लाइट जलाए जस्तै त्यो हात ठड्याउँदै जान्छ त्यो बाबु यसो गर्दै।
अनि अँधेरोमा उज्यालो हुन्छ, अनि जहाँ राखे पनि भेटिहाल्छ, अनि खत्तम। माताजी सम्झाउनुहोस् आफ्नो बालकलाई, बर्बाद बनायो, बस बहाना छ, सिकायत गर्ने बहाना, सिकायत गर्नका लागि गएका छन् बहाना बनाएर, तर लक्ष्य के छ? कृष्ण दर्शन छ। प्रभु हाम्रो घरमा पनि आएर माखन खानुहोस् भन्ने उनीहरूलाई त उल्टै छ, आइदिए हुन्थ्यो, घरमा आएर माखन खाइदिए हुन्थ्यो, कृष्णको दर्शन नित्य गर्न पाए हुन्थ्यो। उनीहरूको मनमा छ। हृदयले के भन्छन्? हाम्रो घरमा आऊ है कन्हैया, आयो भने तिमीलाई जान दिँदैनौ, जे छ त्यो भोग लगाउँछौ। कसैले भन्छन् मैले त बाँसुरी दिन्छु, कसैले भन्छन् मैले त माखन दिन्छु, कसैले भन्छन् मैले त मिश्री दिन्छु, तिमीलाई फर्केर जान दिनेवाला छैनौ, कन्हैया आएर त हेर हाम्रो घरमा, एक पटक भए पनि आउनु भनेर पुकार्छन् सबैले। यसरी भगवानले बडा सुन्दर माखन चोरी दधी चोरी लीला ब्रजमण्डलमा गर्नुभयो। गोपिनीहरू सिकायत गर्न जान्छन्, दर्शनको विशेष उनीहरूको अभिलाषा छ। दिव्य तरिकाले माखन चोरी लीला ब्रजमण्डलमा भगवानले सम्पन्न गर्नुभयो। अनेक लीलाहरू छन् यस्ता प्रभुका। एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासो निर्ममन्थ स्वयं दधे। यस्तै यस्तै दिव्य दिव्य लीला गर्दै भगवानले पहिला मृतभक्षण लीला पनि प्रभुले गर्नुभयो। गोकुलको त्यो ब्रजमण्डलको महिमालाई, त्यहाँको भूमिको महिमालाई बताउनको लागि, बढाउनको लागि माटो खाने लीला पनि प्रभुले गर्नुभएको छ। विश्व ब्रह्माण्डको दर्शन मुखमै गराइदिनु भयो प्रभुले यशोदा मातालाई। बडा सुन्दर लीला छ यो पनि। प्रत्येक कथालाई धेरै विस्तार गर्ने समय नै हुँदैन हामीसँग। अब 3 त बज्न लागिसकेछ, 3:30 बजे आरती गर्ने बेला हुन्छ, भर्खरै बजे जस्तो लाग्छ, के गर्ने खै। एक दिनको कुरा हो, यशोदा माताले बिहानै, यशोदा माता त सधैँ ब्रह्म मुहूर्तमा उठ्ने गर्नुहुन्थ्यो। उठेर माखन दही मन्थन गर्नुहुन्थ्यो अरे। यशोदा माताले हातमा चुरा लगाउनु भएको छ। बिहानै उठेर जब दही मन्थन गर्दाखेरि यस्तो आनन्दको अनुभूति हुन्थ्यो अरे। मनै मनले भगवानको नामलाई गुनगुनाउनुहुन्थ्यो मुखले, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। मनै मन यसरी गुनगुनाउनु भएको छ प्रभुको नाम। अनि मन्थन गरिरहनु भएको छ, घार घुर घार घुर घार घुर, त्यो मोही पार्दाखेरि त्यो आवाज आएको छ। हातको चुरा छिन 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 बजेको छ सँगै। यस्तो लाग्थ्यो अरे त्यति बेला देवताहरूले वर्णन गर्छन्, साथ त्यो घारघुर गरेको आवाज स्वयं इन्द्रले बजाएको मृदङ्ग बजेको जस्तो अनुभूति हुन्थ्यो। जुन हातको चुरा छ्याइँ छ्याइँ बज्थ्यो, प्रहलादजीले उद्धवले बजाएको मजुरा बजेको जस्तो अनुभूति हुन्थ्यो। स्वयं यशोदा माताले गाउँदै दधि मन्थन गर्दै गर्नुहुन्थ्यो। अलौकिक आनन्द हुन्थ्यो त्यहाँनिर। सधैँभरि यसरी ब्रह्म मुहूर्त छिटै बिहानै उठेर 3:30 बजे नै उठेर यशोदा माताले दधि मन्थन गर्ने गर्नुहुन्थ्यो। भगवान अबेरसम्म सुत्नुहुन्थ्यो अरे, अबेला 6-7 बजे बल्ल उठ्ने गर्नुहुन्थ्यो। हेर्नुहोस्, अहिले पनि वृन्दावनमा सायद यहाँहरू को को जानुभएको छ? अरू हामी विश्वका अनेक जुनसुकै मन्दिरमा जाउँ, प्राय धेरै जस्तो मन्दिर बिहान 4 बजे खुल्छन्, नभए 5 बजे अथवा 6 बजेसम्म त सबै मन्दिरहरू खुलेका हुन्छन्, हैन? दर्शन गर्न पाइन्छ हामी जहाँ गए पनि। तर वृन्दावनको जुन मुख्य मन्दिर छ भगवान श्री कृष्णको बाँके बिहारी मन्दिर, त्यो 8:30 बजे बल्ल खुल्छ। किन थाहा छ? त्यहाँका भक्तहरूको भाव छ, भगवान साना हुनुहुन्छ, बाल स्वरूप हो, बालकहरूलाई छिटै उठाउनु हुँदैन, निद्रा भङ्ग हुन्छ, आनन्दले सुत्न दिनुपर्छ, एकछिन आराम गर्न दिनुपर्छ भनेर छिटै जगाउनु उठाउनुहुन्न अरे, एउटा भाव।
अर्को भगवान रातभरि जानुहुन्छ, गोपीहरूको साथमा अनेक अनेक लीलाहरू गर्नुहुन्छ, सेवाकुञ्ज निधिवनमा गएर महारास लीला गर्नुहुन्छ। अबेर 3 बजे आएर बल्ल विश्राम गर्नुभएको होला। अहिले हामीले विघ्न गर्नु हुँदैन, एकछिन सुत्न दिनुपर्छ। अर्को भाव, अबेला 8:30 बजे बल्ल आरती हुन्छ, बिहानको मङ्गला आरती बाँके बिहारी मन्दिरमा। भोले बाँके बिहारी लालको प्रसङ्ग यहाँ के छ भने विशेष भगवान अरू दिन त अलि ढिलो उठ्नुहुन्थ्यो, तर एकदा एक दिन जुन दिन यहाँ श्री सुखदेवजीले भन्दै हुनुहुन्छ त्यो दिन बिहानसँगै 3:30 बजे आमासँगै उठ्नुभएछ छिटै नै। भर्खर माताले दधि मन्थन गर्दै हुनुहुन्थ्यो, सुरु मात्रै गर्नुभएको थियो। बिहान बिहानै अँधेरैमा उठेर रुँदै रुँदै आमाको पासमा जानुभएछ। यशोदाले कृष्णलाई दिनदिनै प्रत्येक दिन राति सुत्ने बेलामा पनि मोटो मोटो गाजल लगाइदिएर चट्ट श्रृङ्गार गराएर सुताउनुहुन्थ्यो अरे। साना साना बालकहरूलाई गाजल लगाइदियो भने आँखा अझै राम्रा सुन्दर हुन्छन् अरे, त्यो भाव थियो। त्यो गाजल बजारबाट किनेर त्यो केमिकल मिसिएको गाजल होइन, आफै घरमै बनाउनुहुन्थ्यो, के के बातीहरू जलाएर के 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 गरेर घरमै सुन्दर गाजल बनाउनुहुन्थ्यो, मोटो मोटो गाजल लगाएर सुताउने। त्यो दिन भगवान जब बिहान बिहानै उठेर यसरी आँखा मिच्दै आउनुभएछ, आमा भोत लायो भोत लायो भन्दै त्यो मोटो मोटो लगाएको गाजल यसरी पुछेर लतपत हुँदाखेरि बडा गजबको रूप देखिएको थियो। त्यो घुङ्ग्रारे केस आएर यहाँ यहाँ छोएको छ, अनि त्यो गाजल लथालिङ्ग चारैतिर भएको छ। आहा, परीक्षित दर्शन गर न, कति आनन्द प्रभुको रूप। हेर त, बालकृष्ण आज स्वयं जगन्नाथ प्रभु जस्तो देखिनु भएको छ। मनै मन दिव्य दर्शन गर्थे परीक्षितले। अनि प्रभु जानुभयो, आमा भोत लायो भोत लायो भन्दै, बोली पनि फुटेको छैन, तोते भाषा, माथन खान्तु भन्दै जानुभएछ प्रभु। बाबु एकछिन बस्दै गर, मैले मन्थन गर्दैछु, मोही पार्दैछु, एकैछिनमा माखन तयारी हुन्छ अनि खानुपर्छ ल। नाइ आमा मलाई धेरै भोत लाग्छ, अहिले भर्खरै खान्थु, माथन दिनु भन्दै जानुभयो। ओहो धेरै भोक लागेको छ बाबु, यसो गर न, उसो भएदेखि हेर त उ त्यो कटौरीमा हिजोको माखन छ थोरै, त्यो खाँदै गर, तबसम्म यो अहिले भर्खरको ताजा माखन पनि तयारी हुन्छ, अनि फेरि यो खाउला। नाइ आमा मलाई आधैको ताइन्छ, ताजा ताजा ताइन्छ, मलाई भोत लाग्छ, भर्खरै ताइन्छ भन्नुभयो प्रभुले। आजैको माखन लिने हो, खाने हो, भोलि ताजु बासी खान्न मैले, मलाई अति भोक लाग्छ, बासी आजको चाहियो, ताजा चाहियो, भर्खरै चाहियो। अब यशोदालाई पनि अब सम्झाउनु पर्यो नि त बालकलाई, दुःख दिएर रुन थाल्नुभयो प्रभु। अब च्याट्ट दधी मन्थन गर्न छोडेर लिएर जानुभएछ बाहिर। बिहानै अँधेरो छ, आकाशमा टन्न ताराहरू जुन लागिरहेका छन्। अनि बाबुलाई भुलाउनको लागि, बाबु हेर त कस्तो राम्रो जुनु मामा, आहा कति राम्रा जुनु मामा, हेर त बोलाउ त जुनु मामालाई बोलाउ भन्न थाल्नुभएछ। जब जुनु मामा देखाउनु भयो यशोदा माताले, बालकृष्ण भगवानले अब अघिको त्यो माखन भुल्नु भएछ। अब त भन्न थाल्नुभयो, आमा आमा मलाई जुनु मामा ल्याइदिनुहोस्, चन्दा खिलौना दिजो मैया, चन्दा खिलौना दिजो। अब त मलाई चन्दा, त्यो चन्द्रमा खिलौनाको रूपमा ल्याइदिनुहोस् न आमा, माखन भुल्नुभयो त्यही चन्द्रमा दिनुहोस् भनेर जिद्दी गर्न थाल्नुभयो। अब बालकहरूको हठ पुरा नगरी हुँदैन जसरी पनि होइन। मैले हिजै भने 3-4वटा हठ गजबका हुन्छन्। अब केही गरेर पनि धेरै सम्झाउने प्रयास गर्नुभयो, भगवानले मान्नु भएन। चन्दा खिलौना दिजो, चन्दा खिलौना दिजो, छैन। कता कता यशोदालाई रिस उठेछ, जति मनाए पनि मान्दैन यो बाबुले, झन् कति माया गर्छु मैले, सम्झाउँदैछु, अब माखन तयारी हुँदैछ, त्यो चन्द्रमा ल्याउने कुरा होइन, तल ल्याउन मिल्दैन, हेरेर मात्रै आनन्द लिने हो, सम्झाउँदैछु मान्दैन, जा छैन केही पनि मसँग, तँलाई म माखन पनि दिन्न, चन्द्रमा पनि दिन्न, केही पनि दिन्न, जा उता गएर बस। प्रेमले, आमाहरूले कहिले कहिले बच्चाहरूलाई गाली गर्नुपर्छ, प्रेमले छैन केही पनि दिन्न। अब भगवानलाई पनि लागेछ, आमा दिनुहुन्न मलाई, न मैले दिन्न केही पनि। अब घुर्की लगाउन थाल्नुभयो क्या भगवानले पनि, धम्की दिन लाग्नुभयो, घुर्की लगाउन थाल्नुभयो, ए आमा मलाई दिनुहुन्न, मैले पनि जानेको छु, पक्कै पनि दिनुहुन्न, ना दिन्न।
यदि हजुरले मलाई त्यो चन्द्रमामा खेलौनाको रूपमा चन्दा ल्याइदिनुहुन्न भने मैले के गर्छु थाहा छ? जय हो, सूरदासजीले भन्दै हुनुहुन्छ, बडा सुन्दर पद छ। जय हो लोटी अवही धरती पर, मैया तेरी गोदी न आई हो, ए मैया चन्दा खिलौना लै हो। हेर्नुहोस् आमा, यदि हजुरले मलाई त्यो चन्द्रमामा खेलौनाको रूपमा ल्याइदिनु भएन भने हजुरले खुब मलाई चट्ट कपाल कोरेर चटक्क सिँगारेर राख्नुहुन्छ, अनि म गएर त्यो जमिनमा धुलोमा हिलोमा लडीबुडी खेल्छु, शरीरभरि धुलै धुलो बनाउँछु, फोहोरी बन्छु। झन् बालकहरूले लगाउने घुर्की यही हो होइन, अरू के नै भन्छन् र। यशोदा माताले पनि भन्नुभएछ, कृष्ण खुब फोहोरी बन्छु भन्छौ, तिमी त्यसै त काला छौ, कृष्ण काले भन्छन् सबैले। त्यही माथि अब धुलो हिलो लगायो भने झन् नराम्रा हुन्छौ, कसैले माया गर्दैनन्। के भयो त, मलाई के हुन्छ, जाऊ गएर खेल, मलाई केही हुनेवाला छैन, तर दिन्न मैले। यत्तिको घुर्कीले यत्तिको धम्कीले पुगेन आमालाई। फेरि प्रभुले भन्नुहुन्छ, सूरदासजीको भाव हो, सुरभिको पयपान नकरी हो, वेनी शीश न गुथै हो, ओ मैया चन्दा खिलौना लै हो। आमा, हजुरले मलाई त्यो चन्द्रमामा खिलौनाको रूपमा दिनु भएन भने खुब मलाई माया गरेर काखमा राखेर चम्मचले त्यो सुरभि गाईको दुध पिलाउनुहुन्छ नि मलाई, आजदेखि मैले दुध खान्न, मैले खान्न, दुध पिउँदिनँ भन्नुभयो। नपिए नपिए तिमी नै कमजोर हुन्छौ, मलाई के हुन्छ र, जाऊ नखाइराख। त्यसपछि भन्नुभयो बेनी शीश न गुथै हो। खुब मायाले हजुरले यो कपाल यसरी माथि लगेर पोको पारेर बाँडिदिनुहुन्छ, बाँध्नुहुन्छ। आज उपरान्त मैले स्नान गर्न पनि दिन्न, कपाल कोर्न पनि दिन्न, यसरी बाँध्न पनि दिन्न। नदे नदी राख जाऊ, तिमीले झन् कपाल कोर्न दिएनौ भने, स्नान गर्न दिएनौ भने तिम्रो कपालमा जुम्रा पर्छन्, तिमीलाई ओ त्यो रुखमा लगाएर झुन्डाएर राख्छ त्यो जुम्राको ढाडीले। मलाई के हुन्छ? सामान्य बालक बन्नुभएको छ क्या प्रभु आज, सामान्य भन्दा पनि अति सामान्य। यति यो सामान्य घुर्कीले आमाले मान्नु भएन, अब अलि कडै तरिकाले अब प्रस्तुत हुनु पर्यो भन्ने प्रभुलाई लाग्यो। अब त भगवान्ले भन्नुभएछ, आमा दिनुहुन्न, चन्दा खेलाउन ल्याइदिनुहुन्न, नाइ। सुन्नुहोस् उसो भएदेखि, हो ए हो पूत नन्द बाबाको, मैया तेरो पूत न कहीँ हो, ओ मैया चन्दा खिलौना लै हो। यदि हजुरले मलाई चन्दा खिलाउन दिनुहुन्न भने आमा, आज उपरान्त मैले हजुरलाई आमा नै भन्दिनँ, म हजुरको छोरो नै होइन, म त मेरो बाबाको छोरो हो, बाबासँग सँगै जान्छु, बाबाले खुवाएको खान्छु, बाबासँग सुत्छु। आज उपरान्त हजुरलाई आमा पनि भन्दिनँ मैले, म मेरो आमा नै होइन हजुर। हेर्नुहोस् कति हो कति तपस्या गरेर 85 वर्षको उमेरमा प्राप्त भएको त्यो बालक सानो बाबुले मेरो आमा हजुर होइन, हजुरलाई आमा भन्दिनँ भन्दाखेरि यशोदा मैयाका नेत्र सजल भए। बाबु चप्प गएर काखमा लिनुभयो, बाबु त्यस्तो कहिल्यै भन्नु हुँदैन, चाहे अरू जेसुकै भन, चाहे जेसुकै सजाय देऊ, तर मेरो आमा होइन हजुर, मैले आमा भन्दिनँ, यस्तो शब्द कहिल्यै नभन्नु है बाबु। तिमीलाई म सब चिज ल्याइदिन्छु, सब जे भन्छौ त्यही ल्याइदिन्छु, यहाँ आऊ त, यहाँ आऊ त भनेर फेरि गएर माया गरेर काखमा लिनुहुन्छ, यता आऊ त सुटुक्क, तिमीलाई एउटा कुरा भन्छु नि। अब बालक धेरै रिसायो, फकाउनु पर्यो आमाले, काखमा लिनुभयो, कसैलाई नभन्नु, तिमीलाई मात्रै एउटा कुरा भन्छु। विग बैठारी कहत नन्दरानी, बलदेव हुँ न सुनैयो, माखन ते कोमल चन्दा ते सुन्दर, तोहे नै दुल्हनिया लै हो। फकाउनको लागि यशोदा माताले के भन्नुभयो, बाबु बिग बैठारी कहत नन्दरानी, बलदेव हुँ न सुनै हो, कसैलाई नभन्नु, विशेष कुरा बाबु तिमीलाई मात्रै भन्दैछु। भगवान्ले भन्नुभयो बलराम दाईलाई पनि नभन्ने आमा, न कसैलाई नभन्ने। के हो आमा त्यस्तो कुरा भन्नुहोस् त।
आज उपरान्त तिमीले कहिल्यै त्यस्तो नभन्नु, मेरी आमा होइनन्, मैले आमा भन्दिनँ, कहिल्यै नभन्नु। तिमीलाई मैले माया गरेर तिमीलाई त्यो चन्द्रमा त के राम्रो छ र, त्यो माखन के कोमल छ र, के राम्रो छ र, त्यो माखन भन्दा पनि अझै कोमल, चन्द्रमा भन्दा पनि अझै सुन्दर तिमीलाई नयाँ दुलही ल्याइदिन्छु नि, विवाह गरिदिन्छु। फकाउनको लागि बच्चालाई। अब जब दुलही विवाहको कुरा भगवानले सुन्नुभयो, चन्द्रमा पनि भुल्नुभयो, माखन पनि भुल्नुभयो, आमा मेरो विवाह गरिदिनुहोस्, अब छिटो दुलही ल्याइदिनुहोस्, त्यही जिद्दी, अब छिटो दुलही ल्याइदिनुहोस् कि आमा मैले विवाह गर्छु, मेरी दुलही खै भन्न थाल्नुभयो। अरे बाबु, विवाह भनेको अहिले हो त, पछि अलि तिमी ठुलो भएपछि लेख्नु पर्यो, पढ्नु पर्यो, आफ्नै पाउ खुट्टामा उभिनु पर्यो, होइन? अहिले होइन नि त्यो विवाह गर्ने त पछि हो। विवाह गर्नका लागि केटी हेर्न जानुपर्छ, सबै कुरा छिन्नुपर्छ, त्यसै हुन्छ र? ना आमा सब देखि देखाइछ, मैले हेरिसकेँ केटीसेटी, गएर विवाह मैले उनैसँग विवाह गर्ने हो। कोसँग? भगवानले प्रेमले भन्नुहुन्छ, राधिका गोरी से बिरज की छोरी से, राधिका
गोरी से बिरज की छोरी से,
मैया कराए दे मेरो ब्याह।
ओ मैया कराए दे मेरो ब्याह।
राधिका गोरी से बिरज की छोरी से,
राधिका गोरी से बिरज की छोरी से,
मैया कराए दे मेरो ब्याह।
मैया करा दे मेरो ब्याह।
अब यशोदा माताले भन्नुहुन्छ फेरि यसको उत्तर दिँदै, उमर तेरी छोटी है, उमर तेरी
छोटी है,
नजर तेरी खोटी है, प्रेमको भाषा
नजर तेरी खोटी है,
कैसे करा दूं तेरो ब्याह।
ओ कान्हा कैसे करा दूं तेरो ब्याह।
जय हो। प्रेमले ताली सेवा गरौँ सबैले, नेत्र बन्द गरेर स्वयं गोकुलमै भएको अनुभूति हुन्छ हामीलाई।
तू नहीं ब्याह कराए तेरी गैया नाही चराओ, तू नहीं ब्याह कराए तेरी गैया नाही चराओ। आज के बाद मेरी मैया तेरी दहली पर ना आओ, आज के बाद मेरी मैया तेरी दहली पर ना आओ। आएगा रे मजा रे मजा अब जीत हार का, राधिका गोरी से बिरज की छोरी से, राधिका गोरी से बिरज की छोरी से, मैया कराए दे मेरो ब्याह, मैया कराए दे मेरो ब्याह।
भगवानले भन्दै हुनुहुन्छ, आमा यदि हजुरले विवाह गराइदिनु भएन भने आज उपरान्त म हजुरको दैलोमा दहेरीमा आउँदिनँ कहिले पनि। हजुरले त्यो गाई चराउन म कहिल्यै जान्न। एकपटक सोच्नुहोस् त, हजुरको घरमा सानी बुहारी आउँछिन् अनि ती बुहारीले हजुरको चरणको सेवा गर्छन्, मिठो मिठो पकवान पकाएर खुवाउँछिन्, कति आनन्द हुन्छ होला त्यो समय, कल्पना गर्नुहोस् आमा। त्यही भएर छिटो विवाह गराइदिनुहोस् न भन्दै हुनुहुन्छ। जय हो।
छोट सी दुल्हनिया जब अंगना में डोलेगी,
आहा,
छोटी सी दुल्हनिया जब अंगना में डोलेगी।
जब भगवान कृष्णले मैया यशोदालाई फकाउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? सानी सानी दुली हैन, दुलै अगाडि अगाडि घुम्छिन्, आँगनमा जब डुल्छिन् लाजले हजुरको अगाडि घुम्टो खोल्दिनन् हैन, फकाउँदै हुनुहुन्छ भगवान कृष्णले मैया यशोदालाई। छोटी सी दुल्हनिया जब अंगना में डोलेगी,
छोटी सी दुल्हनिया जब अंगना में डोलेगी,
तेरे सामने मैया ओ घूंघट ना खोलेगी, तेरे सामने
मैया ओ घूंघट ना ही खोलेगी।
ताऊ से जा कहो,
जा कहो,
बैठेंगे द्वार पे राधिका
गोरी से,
सबैले गाउँ, जय हो।
बिरज की छोरी से, राधिका गोरी से, बिरज की छोरी से, मैया कराई दे मेरो ब्याह, हो मैया कराई दे मेरो ब्याह।
नजर तेरी खोटी है, उम्र तेरी छोटी है, नजर तेरी
खोटी है, छोटी है,
उम्र तेरी कैसे करा दूं तेरो ब्याह, ए बाबू कैसे करा दूं तेरो ब्याह,
हो मैया मैया करा दे मेरो ब्याह,
ओ बाबू कैसे करा दूं तेरो ब्याह,
हो मैया मैया कराई दे मेरो ब्याह।
यसरी बडा दिव्य तरिकाले भगवान श्री कृष्ण र माताको बीचमा बडा सुन्दर वार्ता भए। प्रभुले अनेक अनेक लीलाहरू यसरी गर्नुहुन्छ। पछि गएर एक दिनको कुरा हो, भगवानलाई यशोदा माताले आफ्नो काखमा राखेर स्तनपान गराउँदै हुनुहुन्थ्यो। एक दिनको कुरा हो। भगवानले पनि बडा प्रेमले एक हात अर्को स्तनमा राख्ने, एउटा अर्को स्तनपान गर्ने, बडा प्रेमले दुग्धपान गर्दै हुनुहुन्थ्यो। त्यति बेलै प्रभुले सोध्नुभयो अरे, आमा तमङ्कमारूढमपाययस्तनं स्नेहसनुतं संस्मितमीक्षिति मुखम। बस त्यो स्तनपान गर्दै गर्दा भगवानले एक दिन सोध्नुभयो अरे, आमा यो संसारमा हजुरले सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ? यशोदाले भन्नुभयो, बाबु यो पनि सोध्ने कुरा हो र, तिमीलाई जति माया अरू कसलाई गर्छु र मैले? मैले आफूलाई भन्दा धेरै त तिमीलाई माया गर्छु, अरू संसारको कुरै छोडिदेऊ न। भगवान पनि बडा प्रसन्न हुनुभयो, आहा मेरी माया आमाले मलाई यति धेरै माया गर्नुहुँदो रहेछ। बस स्तनपान गर्दै हुनुहुन्थ्यो, यत्तिकैमा उताबाट रोहिणी माताले आवाज लगाउनु भएछ, ए यशोदा दिदी हेर्नुहोस् त हजुरको चुलोमा दुध उम्लेर गयो। सुन्ने बित्तिकै स्तनपान गर्दै गरेको त्यो बालकलाई भुइँमा फट्ट भुइँमा राखेर दौडिँदै यशोदा माता जानुभयो त्यो दुध उतार्नको लागि। अतृप्तमुत्सृज्य जवेन सायया। भगवान जब उत्सिच्य माने पयसी त्वधिश्रिते, भगवानले स्तनपान गर्दै हुनुहुन्थ्यो, अतृप्त हुनुहुन्थ्यो। त्यति बेला मन भरिएको थिएन, अघाउनु भएको थिएन। हेर्नुहोस्, यदि बालकहरू, साना बालकहरूलाई स्तनपान, अहिले हजुर आमाहरूले अहिले पनि बुझ्ने कुरा, साना साना बालकहरूलाई हामी स्तनपान गराउँदैछौँ, राम्रोसँग स्तनमा दुग्ध प्रवाहित पनि भइरहेको छ, आइरहेको छ दुध मजासँग, बालक तृप्त भएको छैन भने त्यो बिचमा चट्ट नछुटाउनु अरे। अब दुग्ध प्रवाह भएको छैन, आएको छैन भने त के नै लाग्छ र, होइन? राम्रोसँग दुध आइ पनि रहेको छ, होइन, बालक तृप्त पनि भएको छैन भने बिचमा चट्ट नछुटाउनु, बालकलाई साह्रै दुःख लाग्छ अरे त्यति बेला। हो, बोल्न सक्दैनन् छुट्टै कुरा हो, तर बडा दुखी हुन्छन् अरे त्यति बेला बालकहरू। यशोदा माताले जसै अतृप्त अवस्थामा दुध छुटाइदिनु भयो, भगवानलाई बडा क्रोध आयो।
अघि भर्खरै आमाले भन्दै हुनुहुन्थ्यो, संसारमा तिमी जस्तो प्यारो, तिमीलाई जति माया कसैलाई लाग्दैन। त्यो चुलोमा दुई दाडो दुध उम्रेर जाँदै गयो भन्दैमा मलाई अतृप्त अवस्थामा छुटाएर जानुभयो दौडेर। मानुस आज त्यो साना बालगोपाललाई बडा क्रोध आयो अरे। सञ्जात कोपः स्फुरितारुणाधरम सम्दस्य तद्भिर्दधि मन्थ भाजनम। बडा क्रोध आयो, ओठ फरफर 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 काप्न थाल्यो अरे, कालो र निलो देखिन थाल्नुभयो प्रभु। परीक्षित हेर त, प्रभुको रिसाएको रूप पनि कति सुन्दर हो। अनि जानुभयो सिधा जहाँ यशोदा माताले पुरानो जमाना आफ्नो विवाहको पालादेखिका ती दाइजो ती घडाहरू, पहिला पहिला त विवाहमा माटाका घडा दिइन्थ्यो अरे, सजाएर राखेकी रहेछन्। कुनैमा घिउ थियो, कुनैमा कहीँ दुध थियो, कहीँ के थियो, कहीँ के थियो। एउटा पत्थर लिनुभयो प्रभुले, गएर डडाम धडाम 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 सब घडाहरू सब फोडिदिनु भएछ। यत्र तत्र सब कक्षभरि दुध दही घिउ छरपष्ट भयो। ओह, अझै फुट्दैछ। त्यो त सिसाको रहेछ कि क्या हो? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। बस अघि भर्खरैसम्म माया गर्छु, तिमी नै सबैभन्दा प्यारो भन्ने आमाले छोडेर जानुभयो। क्रोध आयो, गएर फुटाइदिनु भयो। यशोदा फेरि गएर हेर्दा उहाँ कृष्ण छैनन्। कहाँ गए कृष्ण? यसो हेर्दै जाँदाखेरि त देखिसक्नु थिएन दृश्य, सब दुध दही घिउ छरपष्ट भएको, छप्लाङ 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 गर्दै प्रभु खेल्नु भएको। क्षीर सागरमा स्नान नगरेको धेरै भयो, यही क्षीर सागर भन्दै खेल्दै गर्नुभएको प्रभु। देखेर यशोदालाई आज क्रोध आयो। बाबु खुब सिकायत आउने गर्थ्यो बाहिर बाहिर, कहिले के गर्यो कहिले के गर्यो, आज तैँले घरकै ठेका फुटाइस्, मैले आज छोड्दिनँ। दौडिँदै जानुभएको थियो, कृष्ण भागे त्यहाँबाट। हेर्नुहोस्, एउटा भाव यहाँनिर सन्तहरू प्रकट गर्नुहुन्छ। यशोदा माताले अतृप्त अवस्थामा बाबुलाई छुटाएर दुध उतार्न किन जानुभयो त? के त दुई दाडो दुधको माया थियो यशोदालाई? होइन। यदि घरमा बार बार दुध उम्लेर चुलोमा जान्छ भने त्यो राम्रो मानिँदैन त्यो कुरालाई। त्यो घरका बालकहरूको आयु घट्छ अरे, नजाति हुन्छ, राम्रो हुँदैन। बार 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 घरमा दुध उम्लेर जान्छ चुलोमा भने त्यो घरका बालकहरूको आयु घटेर जान्छ। यशोदालाई डर थियो, एक थोपो दुध पनि उम्लेर गयो भने कतै मेरो बाबुको एक निमेष भए पनि आयु कम नहोस्। फट्टै दौडिँदै जानुभयो, फटाफट दुध उतार्नुभयो अनि आएर कृष्णलाई फेरि दुग्ध पान गराउन थाल्नुभएको थियो। तर त्यति बेलासम्म यता लीला धेरै अगाडि बढिसकेका, सब भाँडाकुँडा फुटिसकेका। यशोदा माता जानुभयो, पकड्न खोज्नु भएको थियो, कृष्ण भाग्नुभयो त्यहाँबाट, दौडेको दौडे दौडेको दौडे। अब त्यो 80-85 वर्षकी वृद्ध माताले त्यो बालकलाई कसरी भेटाउन सक्ने? धेरै बेरसम्म भागिसकेपछि कता कता भगवानलाई दया लागेछ। त्यसपछि त्यहीँ रोकिनुभयो प्रभु, भन्नुभयो आमा म अब योभन्दा अगाडि बढ्दिनँ, म दौडिन्न, म भाग्दिनँ, तर हजुरले नकुट्नुहोस् है त, मलाई नपिट्नुहोस् है त भन्नुभयो पहिला। हुन्छ बाबु, म पिट्दिनँ, म कुट्दिनँ, त्यहाँ बस त सही। अनि त्यो हातमा डन्डा लिएर आउनुभएको छ, त्यो लट्ठी के गर्ने हो त? त्यो त पहिला फ्याँक्नुहोस् न, त्यो लट्ठीदेखि मलाई साह्रै रिस उठ्छ। बाबु कमसेकम तिमी त्यहाँ बस त, मेरो पकडमा आऊ त, यो डन्डाले तिमीलाई पूजा गर्नु छ क्या, त्यहाँ बस त। रिस त उठेकै छ। जबसम्म यशोदा माताले त्यो लट्ठी फाल्नु भएन, भगवान पकडमा आउनु भएन। प्रभुले भन्नुभयो लट्ठी फ्याँक्नुहोस् आमा, अनि म यहीँ रोकिन्छु, हजुरको पकडमा आउँछु। सन्तहरू गुरुजनहरूले भन्नुहुन्छ त्यो लट्ठी कुनै टेक्ने लट्ठी होइन। लट्ठी के हो त? यशोदा माता भनेको आत्मा हो, कृष्ण परमात्मा हो। हामी जस्तै जबसम्म हामीमा अभिमान रूपी लट्ठी हुन्छ, आफ्नो परिश्रमले प्रभुलाई प्राप्त गर्छु भन्ने अभिमान रूपी जब लट्ठी जबसम्म हामीसँग हुन्छ तबसम्म भगवान पकडमा आउनुहुन्न। जब हामीबाट त्यो अभिमान रूपी लट्ठी निस्केर जान्छ, फ्याँक्न सक्छौँ, अनि भगवान स्वतः पकडमा आउनुहुन्छ। जसै यशोदा माताले त्यो लट्ठी फ्याँकिदिनु भयो, अनि भगवान पकडमा आउनुभयो। यशोदाले पहिला च्याप्प कान समातेर एक थप्पड हान्नुभयो अरे कृष्णलाई, फेरि अर्को कान समात्नुभयो, फेरि अर्को थप्पड हान्नुभयो। प्रभु रुनु भएको छ, आमा मैले अब कहिले गल्ती गर्दिनँ आमा, छोडिदिनुहोस् मलाई भन्दै रोइरहनु भएको छ प्रभु।
परीक्षित दर्शन गर। जसको डरले सूर्य चन्द्र आदि तारागणहरू सही समयमा उदाउँछन्, जसको भयले सारा इन्द्र आदि देवी देवताहरूले आफ्नो कार्य सही तरिकाले निभाइरहेका छन्, जसका भयले यमराज पनि थरथर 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 काँपिरहेका हुन्छन्, त्यस्तो भगवान आज आफ्नो आमाको अगाडि भिख मागिरहेको छ, गुहारको भिख मागिरहेको छ, रोइरहेका छन्। आमा अब मैले कहिले यस्तो गल्ती गर्दिनँ आमा, मलाई छोडिदिनुहोस् न आमा, मलाई नकुट्नुहोस् न आमा भनेर रोइरहेका छन्। परीक्षित बाल लीलाको दर्शन गर। यशोदा माताले भन्नुभयो, कृष्ण तिमीलाई म बुढी आमाको माया पचेन होइन, खुब माया गरेँ तर तिमीले झन् उधुमी बन्दै गयो। कहिले शिकायत आएको छ बाछा फुकाइदियो, कहिले शिकायत आएको छ गएर भाँडाकुँडा फोडिदियो, कहिले शिकायत आएको छ माटो खायो, अब हुँदा हुँदा तिमीले आफ्नै घरका ठेका भाँडा फोड्न थाल्यौ। तिमीलाई मैले यसै छोड्नेवाला छैन, हिँड लगेर बाँधेर राख्छु। यशोदा माताले लिएर जानुभयो, लतार्दै लगेर ओखलमा लगेर बाँध्न लाग्नुहुन्छ। बाँध्न खोज्नुहुन्छ, रस्सी पुग्दैन। जतिसुकै प्रयास गर्नुभयो, घरमा भएका सारा रस्सीहरू ल्याउनु भयो, जेलजाल पार्न खोज्नुहुन्छ, गाँठो पार्ने बेलामा दुई अङ्गुल रस्सी कमी हुन्छ। त्यसपछि भगवानलाई आज मान्नुहोस् दया लागेछ, अब आमालाई योभन्दा धेरै दुःख दिनु हुँदैन। कृपयाशित स्वबन्धने, आफै कृपा गरेर भगवान स्वयं आफै बाँधिनु भयो अरे त्यो रस्सीमा। दामह भनेको दाम्लो, उदर भनेको पेट, यसरी पेटबाट लगेर दाम्लोले यसरी बाँधिदिनु भयो। त्यही दिनदेखि भगवानको एउटा नाम बढ्यो, के? दामोदर। बोले दामोदर भगवानको बस ओखलमा भगवान बाँधिनु भएको छ, रोइरहनु भएको छ।
जय हो।
हे बलदाउ, हे बलदाउ, हे बलराम दादा, मलाई यहाँबाट छुटाउनुहोस् न दादा, आमाले बाँधिदिनु भयो मलाई। हे बाबा मलाई यहाँबाट खोलिदिनुहोस् न आमा, मैले कहिले यस्तो गल्ती गर्दिनँ, आमा मलाई खोलिदिनुहोस् न। भगवान रोइरहनु भएको छ। यशोदाले बाँधेर उता जानुभयो, म तिमीलाई सजाय दिन्छु, अब म खोल्नेवाला छैन, 3 दिनसम्म यसै बाँधेर छोडिदिन्छु यहीँ। जति माया दिए पनि तिमीलाई पचेन मेरो माया। हेर्नुहोस्, कल्पना गरौँ एकपटक, संसारका प्राणीहरूलाई जुन जसले मायाको बन्धनबाट, संसारको बन्धनबाट पार उतार्नेवाला भगवान, पार तार्नेवाला भगवान आज आफै दाम्लोले बाँधिएको छ, बन्धनले बाँधिएको छ। संसारको बन्धनलाई चुडाएर हामीलाई भवरूपी सागर पार तराउनेवाला प्रभु आज स्वयं बाँधिएको परीक्षित, बस दर्शन गर भगवानको दिव्य छविलाई। यसरी भगवानलाई जब माताले बाँधेर जानुभयो, अब फेरि लीला त गर्नु पर्यो केही न केही। कसैले सुनेन गुहार, न बलरामले सुन्नुभयो, न नन्द बाबाले सुन्नुभयो, न कोही आयो त्यहाँ खोलिदिनको लागि। कोही आएनन् भनेपछि भगवानले त्यो ओखललाई यसरी एक झड्का लगाउनु भएको, त्यो ढिकी नै उखेलियो, त्यो ओखल उखेलियो त्यहाँबाट। अनि आँगनमा लतार्दै हिँड्न थाल्नुभयो प्रभु। आँगनको छेउमा डिलमा यसरी जोर्ते परेका वृक्षहरू रहेका छन्, यमलार्जुन नाम गरेका वृक्ष। जोर्ते वृक्ष थिए, बीचबाट भगवान उता छिर्नुभयो, उता उस पार हुनुभयो, तर ढिकी त ठुलो थियो, त्यो गएन उतातिर। फेरि भगवानले जब झड्का लगाउनु भएको थियो, अचानक ती ठुला ठुला त्यो वृक्षहरू कटकट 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 रडा दुवैवटा रुखहरू लडे। जब जसै ती दुवैवटा रुखहरू त्यहाँबाट लडे, त्यहाँबाट तुरन्तै दुईवटा पुरुषहरू प्रकट भए, दुई हात जोडेर भगवानको प्रार्थना गर्न थाले, स्तुति बिन्ती गर्न थाले। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्म सुमनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत निप्रणामे सृष्टि सतां दर्शनेस्तु भगवत्तनूनां। दुई हात जोडेर त्यो रुखबाट प्रकट भएका दुईवटा पुरुषहरूले भगवानको स्तुति बिन्ती गर्न थाले, हे प्रभु, हे भगवान, वाणी गुणानुकथने श्रवणौ कथायाम, हाम्रो वाणीले सदैव हजुरकै नाम गाइरहोस्, हाम्रा यी कर्णहरूले सदैव हजुरकै दिव्य नाम सङ्कीर्तन कथाको श्रवण गरिरहोस्, यी हातहरूले सदैव हजुरको सेवा गरिरहुन्, यी पाउहरूले सदैव हजुरको तीर्थ हजुरकै मन्दिरको परिक्रमा गरिरहोस्, अरू केही चाहिएको छैन प्रभु, हजुरको दास बनेर बस्न पाऊँ। सुन्दर प्रार्थना गर्छन्। परीक्षितले सोध्नुभयो, गुरुदेव को थिए त्यो वृक्षबाट अचानक पुरुषहरू प्रकट भए, को थिए तिनीहरू, किन त्यसरी प्रकट भए भन्दाखेरि पूर्व जन्ममा कुबेरका छोराहरू थिए अरे उनीहरू, नलकुवर मणिग्रीव उनीहरूको नाम थियो, दुई भाइ छोराहरू। नारदजी महाराज कहीँ जाँदै हुनुहुन्थ्यो, सरोवरमा स्नान गर्दै थिए अरे, नग्न भएर स्नान गर्दै रहेछन्। ए हामी धनी बाबुका छोरा, स्वयं कुबेरजी हाम्रा पिता हुनुहुन्छ, हामीसँग जस्तो धन कोसँग छ र, हामीलाई हाम्रो कसले के बिगार्न सक्छ र भन्ने एउटा अभिमान थियो अरे, धनको अभिमान। नारदजी महाराज उता जाँदै गर्दा पनि उनीहरूले नग्न भएर स्नान गर्दै थिए, वास्ता गरेनन्, न त वस्त्र लगाए न त प्रणाम गरे। नारदजीलाई लाग्यो, हेर हेर, धनको अभिमानमा बडा मदमत्त भएर हिँडेका छौ, संस्कार के हो भन्ने पनि थाहा छैन तिमीहरूलाई, हँ वृक्ष जस्तो नग्न भएर बसिरहेका छौ, जाओ तिमीहरूलाई वृक्ष नै हुनु परोस् भनेर श्राप दिनुभएको थियो। त्यति बेलै तुरुन्तै उनीहरू वृक्ष बने, नतमस्तक भए। नारदजीलाई गिडगिडाउँदै प्रार्थना गर्छन्, हे नारदजी यस्तो भयङ्कर श्राप नदिनुहोस्, आइन्दा यस्तो गल्ती कहिल्यै गर्दैनौँ। नारदजीले भन्नुभयो, दिइसकेको श्राप मिथ्या हुँदैन, तिमीहरूले आफ्नो गल्तीको एहसास तुरुन्तै गरेका छौ, म एउटा वरदान दिन्छु। जब भगवान श्री कृष्ण अवतार लिएर आउनुहुन्छ त्यति बेला भगवानको चरणले जब तिमीहरूलाई स्पर्श हुन्छ त्यति बेला तिमीहरूको उद्धार हुनेछ, मुक्ति पाउनेछौ। वरदान दिनुभएको थियो। बस आज त्यही दिन आयो, भगवानको चरणले स्पर्श भयो वृक्षहरूमा, त्यो वृक्षहरू लडे, त्यहाँबाट दुई पुरुष प्रकट भए, भगवानको प्रार्थना गरे, दिव्य धामलाई प्राप्त गरे। भक्तवत्सल भगवानको भयङ्कर जब रुखहरू लडे, आवाज आयो सारा ब्रजमण्डलमा अचानक। अरे न पानी परेको छ, न हावा लागेको छ, न के न के, अचानक यो आवाज कहाँबाट आयो? सब भागाभाग भए। आएर हेर्दाखेरि त जोरते ती ठुला ठुला रुखहरू लडेका, त्यो रुखको बिचमा भगवान बाँधिनु भएको। सबजना आए, नन्द बाबा आएर फटाफट भगवानलाई खोलिदिनु भयो। अनि यशोदा माता रुँदै कराउँदै आउनुभयो, ओहो मैले ठुलो सजाय दिएँ सानो गल्तीको अगाडि। बडा आफूले आफैमा आत्मा ग्लानी गर्दै हुनुहुन्छ यशोदा माताले। नन्द बाबाले आज गाली गर्नुहुन्छ, यशोदा हेर बालकहरूले उनीहरू अन्जान हुन्छन्, सानातिना गल्ती गर्छन्, गल्ती गरे भन्दैमा यति ठुलो तिमीले सजाय दियौ। हेर धन्दै आज हाम्रो भगवान दाहिना हुनुहुन्थ्यो, केही बिग्रेन। यस्तो जोरते रुखहरू लड्दाखेरि यदि हाम्रो बाबुमाथि परेको भए के हुन्थ्यो होला आज? धन्य प्रभुको कृपा भयो, बीचमा हाम्रो बाबु चाहिँ केही भएन। कहिले यस्तो सजाय नदिनु, बालकहरू अन्जान हुन्छन्, बालकहरू, उनीहरूलाई कहिले यसरी सजाय दिनु हुँदैन, तुरुन्तै फुकाइदिनु हो। एक आपसमा अब सबै ती गोकुलवासीहरूले सल्लाह गर्न थाले, नन्द बाबा जुन दिनदेखि हजुरको यो बालकको जन्म भयो, यो गोकुलमा अनेक अनेक अनिष्टहरू भइरहेको छ, उत्पातहरू भइरहेको छ। यस्तो लाग्दैछ हामीलाई यो गोकुल गाउँ फापेको छैन। हेर्नुहोस् न, अहिले न पानी परेको छ, न हावा लागेको छ, न भुइँचालो गएको छ, अचानक यस्ता ठुला ठुला रुख लड्न थाले। कहिले पुतनाले उत्पात मचाएकी छ, कहिले तृणावर्त, कहिले शकटासुर, अनेक अनेक उत्पात भएको भयै छ अहिलेसम्म। लाग्छ हामीलाई यो गोकुल गाउँ फापेको छैन, हामी बसाइँ सरेर कहीँ जानुपर्छ जस्तो लाग्दैछ। कहाँ जाने कहाँ जाने कहाँ जाने, एक आपसमा त्यहाँ सरसल्लाह हुन थाल्यो। एकजना वयोवृद्ध व्यक्तिले भन्न थाले, जाने हो त बसाइँ सरेर, बडा सुन्दर ठाउँ देखेको छु मैले एउटा। कहाँ? वनम वृन्दावनम नाम पशव्यम नवकानवनम गोपगोपीगवां सेव्यम पुण्याद्रितृणविरुधम। बडा सुन्दर ठाउँ छ एउटा जो हो श्रीधाम वृन्दावन। त्यो ठाउँमा गयो भने बडा आनन्द हुनेछ। बस सबैले त्यो कुरालाई अनुमोदन गरे, हो जाने त्यही ठाउँमा जाने, ल जाउँ जाउँ। सबैले आफ्ना आफ्ना सामग्रीहरू प्याक गरे, गोरु गाडामा सारा सामान लोड गरेर अब हिँड्न थाले। कहाँको लागि? वृन्दावनको लागि। जब वृन्दावनमा पुगे, आहा त्यहाँको दृश्य कल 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 गर्दै जमुनाजीको प्रवाह भएको छ। उतातिर बाँके बिहारीको दर्शन, उता गयो सेवा कुञ्जमा, आहा नित्य प्रभुले जहाँ लीला गर्नुहुन्छ, जहाँ निधिवनमा प्रत्येक दिन रासलीला गर्ने ठाउँ, कति आनन्द। उता गयो रङ्गनाथ भगवानको दर्शन, जहाँ गयो त्यहीँ आनन्द। गली गलीमा राधे राधे भनेको सुन्न पाइन्छ, जसलाई भेट्यो उसले राधे राधे। घर घर तुलसीको सेवा भएको छ, लड्डु गोपाल भगवानको सेवा भएको छ, राधा कृष्ण भगवानको जुगल सरकारको सेवा भएको छ। आश्रम आश्रममा गयो भने महारासलीलाको दर्शन पाइन्छ। आहा योभन्दा आनन्दहरू कहाँ होला। सब गदगद भए। जब भगवान श्री कृष्ण घुम्दै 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 आफ्ना ग्वालबाल सखाहरूको साथमा जमुनाको किनारतिर जानुभयो, निर्मल जल प्रवाहित भइरहेको थियो। अनि उस पार हेरेको त हरियाली घाँस, बडा दिव्य हरियाली देख्नुभयो, दुबो घाँस पलाइरहेको। त्यो दृश्य देखेर भगवानलाई लागेछ, यस्तो हरियो घाँसमा हाम्रा गौमाताहरूलाई ल्याएर चराउन पाए कति मिठरी चर्थे होला, खान्थे होला, कति आशिष दिन्थे होला हामीलाई। भगवान जानुभयो, गएर मातासँग भन्नुहुन्छ, आमा आमा बडा सुन्दर रहेछ तुलसी तुलसीको वन, उतातिर उस पारमा जमुनाजीको उस पारमा त कस्तो सुन्दर दुबो हरियाली घाँस पलाएको रहेछ। आमा त्यो घाँस देख्दाखेरि मलाई त गाई चराउन जान मन लाग्यो, आमा म गाई चराउन जान्छु। यशोदा माताले भन्नुभयो, बाबु कुरा त ठिकै गर्यौ, तर तिमी अहिले सानै छौ, गाई चराउन सजिलो छैन बाबु, एकै ठाउँमा चर्दैनन् गाईहरू, कहाँ कहाँ पुग्छन् जङ्गलको बीच बीचमा, जङ्गलमा काँडाहरू छन्, तिमी सानै छौ, अहिले सक्दैनौ ती गाईलाई तह लगाउन। भगवान्ले जिद्दी गर्नुभयो, ना यस्तो हरियाली घाँस छ, म त गाई चराउन नगई छोड्दिनँ। जब प्रभुले धेरै जिद्दी गर्नुभयो, यशोदा मातालाई लाग्यो, अरे बाबु उसो भए यसो गरौँ न त, तिमी पनि सानै छौ, अब यी ठुला ठुला गाईहरू त तिमीले चराउन सक्दैनौ हैन, ठुला ठुला गाई चराउनलाई अरू ग्वालबालहरू छन् ठुला ठुला, यी साना साना बाछी छन् नि भर्खरका, हो यी सानसाना बाछीलाई तिमीले फुकाएर लिएर जाऊ, नजिकै नजिकै चराउनु, धेरै टाढा घना जङ्गलमा नलैजानु, तिमीले देखेको नजिकैको दुबो घाँसमा लगेर यी बाछीहरूलाई चराउनु, ठुला ठुला ग्वालबालहरूले ठुला ठुला गाई गोरु लिएर जान्छन् टाढा टाढा। भगवान्लाई लाग्यो ठिकै छ, आखिरी बाछीहरू पनि त गौमाता आनन्द छ, उनीहरूलाई पनि चराए पनि ठिक छ, सेवा त हो। भगवान् बडा प्रसन्न हुनुभयो। अब ती सानसाना बाछी जति खोलेर लिएर जानुभयो उस पार, जमुनाजीको उस पार दिव्य तरिकाले चराउनु हो। भगवान्का भक्तहरू भन्छन्, आहा अब त कस्तो राम्रो दृश्य, साना साना गाई, सानै सानै ग्वाल, छोटी छोटी गैया, छोटे छोटे ग्वाल, छोटो सो मेरो सानै, हाम्रा भगवान पनि साना, गाई माता गौमाता पनि सानै, त्यसपछि उनका सखाहरू पनि साना। कति दिव्य त्यो दर्शन सबले भजनको माध्यमबाट पुकार्दै हुनुहुन्छ भक्तवत्सल भगवानको। छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो मेरो मदन।
श्री राधे।
घाँस खावे गैया दूध पीवे ग्वाल,
घाँस खाबे गैया दूध पीबे ग्वाल,
घाँस खावे गैया दूध पीवे ग्वाल,
घाँस खाबे गैया दूध पीबे ग्वाल,
माखन खावे मेरो मदन गोपाल,
हरि माखन खावे मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल।
मदन गोपाल
हरि बंसी बजावे मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल
हरि, छोटो सो मेरो मदन गोपाल,
ए हो छोटो सो मेरो मदन गोपाल,
हरि हरि छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल।
बोले मदन गोपाल भगवान को गौ माता को
जय हो, जय हो,
श्रीधाम वृन्दावन को
जय जय हो।
यसरी भगवानले दिव्य तरिकाले साना साना बाछाहरूलाई चराउने लीला गर्नुभयो। जब भगवान ते बाछाहरू चराउन जानुभएको थियो, अब कंसलाई उता चिन्ता छ, मेरो काल झन्भन्दा झन् बढिरहेको छ, अब कसरी मार्ने कसरी मार्ने। एउटा राक्षसलाई पठाएछ फेरि कंसले, वत्सासुर नाम गरेको। वत्सासुर नाम गरेको जब आफ्नो अनुचरलाई कंसले पठायो, त्यो सानो बाछाकै रूप धारण गरेर गयो अरे त्यो। बस त्यो वत्सासुरलाई आज बलरामजीले त्यसको वध गरिदिनु भयो, बडा दिव्य तरिकाले वत्सासुरलाई वध गरिदिनु भयो। अब लामो छ कथा प्रसङ्ग, अघासुरको वध गर्नुहुन्छ भगवानले। वनभोजको लागि तयारी भएको थियो, अघासुर नाम गरेको दैत्य आयो, त्यसलाई भगवानले वध गरिदिनु भयो। जङ्गलमा आगो लागेको बेलामा भगवानले त्यो दावाग्नि पान गरेर सारा ग्वालबालहरूलाई रक्षा गर्नुभयो। वर्षा ऋतुको सुन्दर वर्णन, शरद ऋतुको वर्णन, वेणुगीतको बडा सुन्दर कथा यहाँ विस्तार गर्नुभएको छ। बर्हा पीडम नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान वेणो रधर सुदया पूरयन् गोपवृन्दे वृन्दारण्यं शपदरमण प्राविशत गीत कीर्ति। बडा सुन्दर प्रसङ्ग छ, म भोलि अवश्य पनि यहाँहरूलाई बुझाउनेछु यी सबै कथाहरू। चीरहरण, भगवानले जो गोपीहरूको वस्त्र हरण गर्नुभयो भन्ने यहाँहरूले पनि सुन्नुभएको छ। वास्तविक त्यो वस्त्र के हो त? है, भगवानले कुनै चोलो साडी चोलोको वस्त्र हरण गर्नुभएको होइन। वस्त्रहरणको वास्तविक कथा के हो, वास्तविक भाव के हो, यो कथा पनि मैले यहाँहरूलाई भोलि बुझाउनेछु। भक्तवत्सल भगवानको यज्ञ पत्नीहरूमाथि प्रभुले कृपा गर्नुभयो। अब बिस्तारै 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 समय आयो, कार्तिक महिना दीपावलीको बेला। प्रत्येक साल दीपावलीको बेलामा ब्रजवासीहरूले इन्द्रको पूजा गर्दा रहेछन्। उनीहरूको के थियो भने विश्वास, इन्द्रले हामीलाई वर्षा गराइदिने हुन्, इन्द्रको पूजा गर्नुपर्छ, इन्द्रको पूजा गरिएन भने वर्षा बन्द हुन्छ, अनावृष्टि हुन्छ अनि अनिकाल लाग्न सक्छ। सारा ब्रजवासीहरू मिलेर दिव्य तरिकाले इन्द्रको पूजा गर्ने गर्दथे। भक्तवत्सल भगवानको भगवानपि तत्रैव बलदेवेन संयुतः अपश्यन् निवसन् गोपान् निद्रयागकृतोद्यमा। सारा ब्रजवासीहरूले सामूहिक रूपमा इन्द्रको पूजा गर्ने गर्दथे। एक दिनको कुरा, यशोदा माता बिहानै 4 बजे उठेर धेरै मिष्ठान्नहरू पकवानहरू सब बनाउँदै हुनुहुँदो रहेछ। बिहान बिहानै उठेर भगवान गएर भन्नुभएछ, आमा आहा कति मिष्ठान्न, कति सुन्दर सुन्दर मिष्ठान्नहरू बनाउनु भएको छ, दिनुहोस् न मलाई थोरै खान मन लाग्यो। यशोदा माताले भन्नुभएछ, ए न बाबु, त्यहाँ जुठो पारौला नि फेरि, आज उहाँ जय जयको पूजा गर्नु छ, जय जयको पूजा नगरिकन खानु हुँदैन, अहिले पछि भोग लगाएर प्रसाद खाने हो बल्ल। प्रभुलाई लाग्यो फेरि मभन्दा ठुलो जय जय को आयो फेरि यहाँ, को हो आमा जय जय भनेको, कसको पूजा हुँदैछ सोध्दै हुनुहुन्छ त सानो प्रभुले। यशोदा माता काममा व्यस्त हुनुहुन्थ्यो, उता जाऊ न बाबु, म भ्याइ छैन क्या तिमीसँग बोलेर बस्न, ढिलो भइसक्यो, उहाँ गएर बाबासँग सोधा जाऊ। यशोदाले भन्नुभयो। कृष्ण नन्द बाबाको पासमा गएर भन्नुहुन्छ, कथ्यतां मे पितः कोऽयं सम्भ्रमो वः उपागतः किं फलं कस्य चोद्देश केन वा साध्यते मखः।
बाबालाई सोध्नुभयो, बाबा को हो त्यो जय जय, किन पूजा हुन्छ, किन गरे हो, सबै सोद्धाखेरि नन्द बाबाले भन्नुभयो, पर्जन्यो भगवान इन्द्रो मेघस्य तस्यात्ममूर्तयः। हेर बाबु, हामीहरू गोपाल हौँ, गाई पाल्छौँ हामीहरूले। हामीले प्रत्येक साल यो दीपावलीको बेलामा इन्द्रको पूजा गर्ने गर्छौँ। किन? इन्द्रले जलवृष्टि गर्छन् इन्द्रले। अनि जब पृथ्वीमा जलवृष्टि हुन्छ अनि हरियाली घाँस पलाउँछ, अनि त्यो घाँस हाम्रा गौमाताहरूले खान पाउँछन्, अनि बल्ल दुध धेरै दिन्छन्, अनि हामीले सारा यी गोपालहरूले दुध बेचेर बल्ल राम्रो जीवन चल्छ। बस इन्द्रको पूजा गर्ने गर्छौँ। अनि भगवान्ले सोध्नुभयो अरे पिताजी, पिताजी एउटा कुरा नबुझेको कुरा मैले, ती इन्द्रले हामीहरू यो घरका सबै सदस्यले इन्द्रको पूजा गर्यौँ, ओ त्यो पल्ला घरकाले पूजा गरेनन्, अनि ती इन्द्रले हाम्रो घरमा मात्रै जलवृष्टि गर्छन्, त्यसको घरमा जलवृष्टि हुँदैन भनेर सोध्नुभयो अरे। होइन बाबु, त्यस्तो जलवृष्टि भएपछि त सबैकोमा हुन्छ, अनि कसरी त्यो भयो त? पिताजी, मैले अहिलेसम्म सुने अनुसार, मैले बुझे अनुसार जलवृष्टि गर्ने इन्द्रले होइन, जलवृष्टि दिने भनेको प्रकृतिले हो। हामीलाई कुनै व्यक्ति विशेष पूजा गरेर हुँदैन, हामीले त प्रकृतिको सम्मान गर्नुपर्छ, प्रकृतिको पूजा गर्नुपर्छ। प्रकृति सबैभन्दा ठुली छन् हाम्रो लागि, अन्न दिन्छन्, जल दिन्छन्, वायु दिन्छन्, सबै कुरा दिन्छन्। प्रकृतिको सम्मान गर्नुपर्छ, पूजा गर्नुपर्छ, गिरिराज महाराजको पूजा गर्नुपर्छ। अनि हजुर हामीले पूजा गर्न थालेको सब ग्वालबालहरू पनि जम्मा भइसके त्यति बेलासम्म, यताउता गर्दा गर्दै पूजाको लागि तयारी चल्दै थियो। पिताजी, हे ग्वालबाल हो, ती इन्द्रको पूजा हामीले गर्न थालेको कैयौँ साल भइसक्यो। हामीले पूजा गर्दै गर्दा आएर प्रत्यक्ष उपस्थित भएर हामीले चढाएको कहिले खाए उनले? नाइ, उनले त भाव मात्रै ग्रहण गर्छन्। हे त्यस्तो नदेखिने देवताको पनि पूजा गर्छ। हेर्नुहोस्, गिरिराज महाराजको पूजा गरौँ, प्रत्यक्ष उपस्थित भएर हामीलाई आशीर्वाद दिनुहुन्छ, अनि हामीले चढाएको भोग प्रत्यक्ष हाम्रै आँखा अगाडि उहाँले भोग लगाउनुहुन्छ, अनि जलवृष्टि पनि उहाँले नै गर्ने हो, उहाँले नै गर्ने हो, गर्नुहुन्छ। सबलाई भगवान्ले यो कुरा भरिदिनु हो। कृष्णले भनेको सबैले मान्ने गर्थे। किन? त्यत्रो दावाग्निबाट जसले बचायो, पुतनाबाट जसले बचायो, तृणावर्त, अघासुर, बकासुर, कालिय मर्दनको कथा बडा सुन्दर छ, कालिय नागबाट जसले बचायो, त्यो कृष्णले भनेको सबैले मान्थे, सबैले बस। उसो भएदेखि यो वर्ष विचार गरौँ, इन्द्रको पूजा छोडिदिउँ, यो कृष्णले भनेका गिरिराजको पूजा गरौँ भने। गिरिराज भनेको के हो? प्रकृति हो, त्यही पहाड हो, पर्वत हो, तिनै वृक्षहरू लतापताहरू हुन्। सबैजना गए गिरिराज महाराज त्यो पर्वतको 21 किलोमिटर 7 कोसको एरियामा छ जो 21 किलोमिटर, पहिला त 21 किलोमिटर अग्लो, 21 किलोमिटर चौडाइ पनि थियो अरे, तर गिरिराजलाई पनि श्राप परेको छ, घट्दै घट्दै जाने। कथा लामो छ, समय मिल्यो भने फेरि कुनै दिन म सुनाउँछु। 21 किलोमिटर त्यो चौडा भएको पर्वतको फेदीमा सबैजना गए। भगवानले भने अनुसारले पूजनको तयारी भयो। कथाको भावलाई बुझौँ, अहिले पछि हाम्रो यहाँ गिरिराजजीको पूजा पछि गरौँला हामी फेरि मन्त्रद्वारा, षोडशोपचारको विधानद्वारा। बोले गिरिराज महाराजको। सबैजना गए, दिव्य तरिकाले पूजन भयो। अब सबैभन्दा पहिला त स्नान गराउनु पर्यो। के गर्ने? जाओ ग्वालबाल हो, जमुनाजीमा गएर गाग्री भरिभरि जल लिएर आओ, दुध दही घिउ मह चिनी गङ्गा जमुनाको जल आदिले स्नान गराउनु पर्छ। ग्वालबालहरू गए, दुई चार गाग्री जल त लिएर आए। अब त्यत्रो 21 किलोमिटर ठुलो पर्वतलाई त्यो गाग्रीको जल कहाँ खन्याउनु, कहाँ स्नान गर्नु, एकै ठाउँमा सकिन्छ, सोसिन्छ। दुई चार गाग्री ल्याएपछि भन्न थालेछन्, कृष्ण यो तिम्रो गिरिराजको स्नान गर्न गराउन हामी सक्दैनौँ। कहाँको जमुना, कहाँको गिरिराज, कहिले यसरी पानी बोकेर सकिन्छ हामी जल बोकेर? हामी सक्दैनौँ, हामीलाई गाह्रो भयो। भगवान्ले भन्नुभयो, ग्वालबाल हो, तिमीहरूलाई गाह्रो भयो, उसो भए नेत्र बन्द गर। सबले नेत्र बन्द गरे। भगवान्ले संसारका सारा तीर्थहरूलाई आवाहन गर्नुभयो तुरुन्तै। सब ग्वालबालको अगाडि त्यो गिरिराजको फेदीमा मानसी गङ्गालाई प्रकट गरिदिनु भयो। बोले मानसी गङ्गाको।
कल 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 दिव्य मानसी गङ्गालाई त्यहाँ प्रकट गरिदिनु भयो। ग्वालबाल हो, अब जमुनाजी पुग्नु पर्दैन, जल यहीँ छ जति पनि, अब स्नान गराओ। उठाउँदै स्नान गराउँदै, उठाउँदै स्नान गराउँदै दिव्य तरिकाले गिरिराजजीको स्नान हो। षोडशोपचारको विधानद्वारा पूजा हो। अब भोग लगाउने बेला जो भएको थियो, सब ल्याएका भोगहरू 56 भोग सब तयारी हो। हाम्रो भोगहरू तयारी छ? कहाँ छ? ए ठिक छ, 56 भोग सब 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 तयारी भयो। सब तुलसी राखेर सबैलाई भगवानमा अर्पण गरियो। भगवानले भन्नुभयो सबले नेत्र बन्द गर, हाम्रो गिरिराज महाराज प्रकट भएर अब भोग लगाउनुहुन्छ। यसो नेत्र बन्द गरेको त्यहीँबाट भगवान अर्को रूपले प्रकट हुनुभयो, आएर सब भोग ग्रहण गर्न थाल्नुभयो। फटाफट फटाफट खाँदै हुनुहुन्थ्यो। बिचरा एक दुईजना ग्वालबालहरू बिहान हिजोदेखि भोकै बसेको छ, पूजा गरेपछि प्रसाद खान पाइन्छ भन्ने कत्रो ठुलो इच्छा छ हैन, आश छ। अरू बेलामा त इन्द्रको पूजा गरिन्थ्यो, प्रसाद आफै खान पाइन्थ्यो। यसपटक त यो गिरिराजले सबै खाएर सक्ने भए, हाम्रो भाग केही नराख्ने भयो। हेरिरहेछन् झुल्काइ झुल्काइ। कृष्ण भयो भयो, अब आफ्नो गिरिराजलाई बन्द गराऊ, अब योभन्दा धेरै खान नदेऊ, अब हामीलाई पनि चाहियो नि थोरै। बडा सुन्दर लीला छन्। फेरि सबैले नेत्र हेरे, जो बचेको प्रसाद थियो सबैले ग्रहण गर्छन्। पूजा भइसकिसकेपछि अब परिक्रमा गर्ने बेला भयो। सबलाई प्रभुले एक लामबद्ध बनाउनु भयो, गिरिराज महाराजजीको परिक्रमा प्रारम्भ गराउनु भयो। हेर्नुहोस्, गोवर्धनको परिक्रमाको धेरै ठुलो महत्त्व छ। हाम्रै अगाडि पनि कति हो कति त्यस्ता उदाहरणहरू छन्, कति हो कति मनका कामनाहरू पूर्ण भएका छन्। अझ विशेष गरेर कसैको विवाह भएको धेरै समय भयो, सन्तान भएको छैन भनेदेखि गोवर्धनमा त्यहाँ नियम नीतिपूर्वक दुधको धारा दिँदै परिक्रमा यदि कसैले गर्छ भने विशेष मन्त्रहरू जप गरेर उसलाई त्यो कामना पूर्ण हुन्छ। अरू पनि हरेक कामनाहरू पूर्ण हुन्छन्। गोवर्धनको परिक्रमाको धेरै ठुलो महत्त्व छ। सबैजना परिक्रमाको लागि अगाडि बढ्न थाले। गिरिराज महाराजको मैं तो गोवर्धन को जाऊं मेरी वीर, नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा, नाय माने मेरो मनवा, सखीरी नाय माने मेरो मनवा, नाय माने मेरो मनवा, सखीरी नाय माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा।
यसरी जब परिक्रमा चल्दै थियो, अरू दिनमा त अमावस्याको दिन, प्रतिपदाको दिन, द्वितीयाको दिन गइसक्यो। अमावस्याकै दिनमा पूजाको भाग आउँथ्यो, प्रतिपदाकै दिनमा पूजाको भाग आउँथ्यो। इन्द्रले सोच्दैछन्, होइन यसपटक ब्रजवासीहरूले मेरो पूजा गरेनन्, के भयो? हेर्न पठाए आफ्ना जो अनुचरहरू, दूतहरू थिए, आफ्ना सहयोगीहरू थिए जो पठाए, हेर्नका लागि पठाए। जाँदाखेरि त सब मस्त भएका छन् गोवर्धनको पूजा गरेर, इन्द्रलाई सम्झिने होला कोही पनि छैन। आएर सुनाए, महाराज हजुरको काम सकियो अब, हजुरलाई सम्झिने वाला कोही छैन अब ब्रजमा। सबले गिरिराजको पूजा गरिरहेका छन्, परिक्रमा गरिरहेका छन्, नाचिरहेका छन्, गाइरहेका छन्। इन्द्रलाई बडा क्रोध आयो, ती ब्रजवासी, ती ग्वालाहरूको यत्रो ठुलो हिम्मत मैले जानेको छु। तुरुन्तै साम्बर्तक नाम गरेको मेघलाई आवाहन गरे, गएर सारा ब्रजमण्डल डुबाइदेऊ गएर। इन्द्रले मेघलाई आवाहन गरे, देख्नु पर्दैछ यहाँ पनि। भयङ्कर गर्जना गर्दै मेघ त्यहाँ जलवृष्टि हुन थाल्यो। मान्नुहोस्, हात्तीको सोँड जस्ता ठुला ठुला धारा त्यहाँ पर्न थाल्यो अरे। सब ब्रजवासीहरू त्राहिमाम भए। कृष्ण, तिमीले भनेको मानेर हामीले सयौं वर्षदेखि चल्दै आएको इन्द्रको पूजा बन्द गर्यौं, गोवर्धनको पूजा गर्यौं। इन्द्र क्रोधित भए, जलवृष्टि हुन थाल्यो, ब्रज डुबाउन थाल्यो, अब बचाउनु, तिमीले बचाऊ। अब हेर्नुहोस् त, जलवृष्टि हुँदैछ, तर नडराउनुहोस्, भगवान्ले बचाउनुहुन्छ अहिले। भक्तवत्सल भगवानको
जय हो।
भगवान्ले भन्नुभयो, ब्रजवासी हो, ग्वालबाल हो, नडराओ, हाम्रो गिरिराज बाबाले सबको रक्षा गर्नुहुन्छ, आओ सबैजना यही गिरिराजको शरणमा जानुपर्छ भनेर बस प्रभु परमात्माले त्यो गिरिराजको त्यो ठुलो पर्वतलाई 21 किलोमिटर त्यो ठुलो त्यो पर्वतलाई यसरी आफ्नो हातको कान्छी औँलाले उठाइदिनु भयो माथि, यसरी छाता ओढे जस्तो बनाएर यसरी राख्नुभयो। सारा ग्वालबालहरूलाई त्यहीँ भित्र बोलाउनु भयो, ग्वालबाल हो आओ, सबै गिरिराजको शरणमा आओ, कसैलाई केही हुँदैन, डराउनु पर्दैन भन्नुभयो। भयङ्कर वर्षा भइरहेको छ, भयङ्कर वर्षा भइरहेको छ। 7 दिन 7 रातसम्म वर्षा भयो, 7 दिन 7 रातसम्म वर्षा भयो। इन्द्रलाई लाग्यो ब्रजमण्डल डुब्यो होला, गएर हेर। आएर हेर्दाखेरि त ब्रजमा धुलो उडिरहेको छ, माथि पहाडमा पानी परेको छ। अनि अगस्त्य मुनिलाई बोलाउनु भयो अरे भगवानले। त्यहाँबाट त्यो पहाडमा परेको पानी अगस्त्य मुनिले आ गरेर त्यो धारा आफ्नो मुखमा आफूले ग्रहण गर्नुभयो। प्रसङ्ग लामो छ, त्रेतायुगको त्यो रामकथासँग जोडिएको छ, भोलि सुनाउँछु मैले। आ गरेर सारा जल जति अगस्त्य मुनिले पान गर्नुभयो, ब्रजमण्डलमा चारैतिर धुलो उडिरहेको छ। महाराज, ब्रजमा केही फरक परेको छैन। किन? ब्रजमा त धुलो उडिरहेको छ, अहिले केही डुबेको छैन। अझै अझै मेघलाई आह्वान गर, साम्बर्तकलाई अझै वर्षा गर, महिना दिनसम्म वर्षा गर भन्छन् इन्द्रले। सहयोगीहरूले भन्न थाले, महाराज छैन, ट्याङ्कीमा पानी सकियो, अब मोटर चलाऊ, माथि चढाऊ पानी, अनि त्यसपछि फेरि फेरि जल वर्षा गर। महाराज मोटर चलाउनको लागि लाइन गयो, कनेक्सन टुट्यो। किन? कनेक्सन कहाँबाट आउँछ? भगवान्ले त्यो शक्ति दिने हो नि त। आखिर प्रभुले नै त्यो जल माथि दिने हो, त्यो कनेक्सन शक्ति प्रभुले नै दिने हो। छैन, ट्याङ्कीमा पानी सकियो, मोटर चलाउनलाई लाइन छैन, कनेक्सन टुट्यो। सब अत्यन्त भयभीत भयो। इन्द्रलाई लाग्यो अब के भयो, कसो गर्ने होला, किन त्यस्तो भयो? यसो बुझ्दाखेरि त स्वयं भगवान श्री कृष्ण परब्रह्म परमात्माले यसरी एक हातमा पहाडलाई उठाउनु भएको छ।
जय हो, जय हो।
प्रभुको अगाडि मैले के नै गर्न सक्छु र, भगवानसँग मैले के नै बदला लिन सक्छु र? आज इन्द्र भगवानको शरणमा गएर पर्दछन्। ग्वालबालहरूले भगवानलाई प्रश्न गरे, अरे कृष्ण यति ठुलो पर्वत छ, कसरी उठाउन सक्यौ तिमीले? भन्दाखेरि भगवान श्री कृष्णले भन्नुहुन्छ, कछु माखनको बल बढ्यो, कछु गोपन करे सहाय, श्री राधा जी की कृपा से मैंने गिरिवर लियो उठाए। ग्वाल बाल हो, केही त हामीले चोरी चोरी खाएको माखनको बल हो, अनि कतिपय तिमीहरूले मलाई सहयोग गरिरहेका छौ, बाँसका डन्डा लगाएर सहयोग गरिरहेका छौ, र विशेष त राधा रानीको कृपाले मैले यो गिरिराज उठाएको हुँ। यसरी प्रभुले गिरिराज पर्वतलाई उठाएर सारा ग्वाल बालहरूलाई रक्षा गर्नुभयो, इन्द्रको अभिमानलाई हरण गर्नुभयो। भगवानका अगाडि अरू सबै कुरा चल्छ, तर कसैसँग अभिमान छ, अहङ्कार छ भने प्रभुले कहिल्यै पनि त्यो कसैसँग पनि त्यो रुचाउनुहुन्न, त्यो चल्दैन प्रभुका अगाडि। भक्तवत्सल भगवानको, गिरिराज महाराजको। जसरी ब्रजवासीहरूले उहाँ गिरिराजजीको पूजा गरे, आउनुहोस् हामी पनि दिव्य तरिकाले षोडशोपचार विधानद्वारा हाम्रो कर्ताजीहरूले गिरिराजजीको पूजन गर्नुहोला। त्यसपछि हामी एउटा भजन गाउनेछौँ अनि आरती हुनेछ। सबैजनाले परिक्रमा गर्नेछौँ आज है। गरेर फेरि हामी पनि गरौँ हैन।
ॐ गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधं कुरु। ॐ मानसी गङ्गायै नमः। स्नानं समर्पयामि। तत्रादौ ध्यानं, भगवानको ध्यान गरौँ हातमा फुलहरू लिएर। ॐ वंशी विभूषितकरान्नवनीरदावा पीताम्बरादरुणबिम्बफलादरोष्ट पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्र कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ गिरिगोवर्धनाय नमः। ध्यानं समर्पयामि। चढाइदिनु होला भगवानलाई। ल अन्य सम्पूर्ण वस्तुहरूबाट भगवानको पूजा गर्नुहोला। ओम श्री गिरि गोवर्धनाय नमः। पादयोपाद्यं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि, मुखे आचमनीयं जलं समर्पयामि, सर्वाङ्गे स्नानीयं जलं समर्पयामि, पञ्चामृतं च समर्पयामि। गिरिगोवर्धनाय नमः। चन्दनानुलेपनं समर्पयामि, अक्षतां समर्पयामि, पुष्पं समर्पयामि, फलं निवेदयामि। गिरिगोवर्धनाय नमः। तत्रादौ वस्त्रं समर्पयामि। कपडा चढाइदिनु होला। ॐ जुवा सुवासा परिवीत आगत्सौ श्रेयान् भवति जायमानः तं धीरा सह कवय उन्नयन्ति स्वाद्यो मनसा देवयन्तः। गिरिगोवर्धनाय नमः। वस्त्रं समर्पयामि, उपवस्त्रं समर्पयामि, यज्ञोपवीतं च समर्पयामि। जना चढाइदिनुहोस्, छोप्ने होइन, यसो छेउबाट चढाइदिने। ॐ यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत्सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज यज्ञोपवीतं समर्पयामि। गिरिगोवर्धनाय नमः। तदन्ते धूपं दीपं धूपबत्ती बालिदिने। माल्यार्पणं च समर्पयामि। गिरिगोवर्धनाय नमः। धूपं दीपं। ॐ ब्राह्मणोऽस्य मुखमासीद् बाहुराजन्यः क्रीतः ऊरु तदशद्वैश्यः पद्वागुशूद्रो अजायत। वनस्पतिरसद्भूतो गण्डाढ्यो गन्ध उत्तमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत। श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। धूपम् आघ्रापयामि, दीपं दर्शयामि। गिरिगोवर्धनाय नमः। धूपदीपान्ते नैवेद्यं च निवेदयामि। ल 56 व्यञ्जनहरू लगाउने भगवान्लाई अगाडि। अब ल यहीँ अगाडि यहीँ छेउमा राखेर तुलसी भोग लगाइदियो हुन्छ। त्यही।
बोलो गिरिराज महाराज को, गोवर्धन धाम को, बालकृष्ण भगवान को दर्शन गर्नुहोस् है सबैले। गिरिराज भगवानको दर्शन गरौँ सबैले। जय हो।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा। नाय माने मेरो मनवा सखीरी नाय माने मेरो मनवा। नाय माने मेरो मनवा सखीरी नाय माने मेरो
जय हो।
गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो
जय हो।
गोवर्धन भगवान
जय,
गिरधारी भगवान
जय हो। अदृश्य रूपमा आएर भगवानले गोवर्धन उठाइदिनु भएको छ। ग्वाल बालहरूले सहयोग गर्दै हुनुहुन्छ। सबैले दर्शन गरौँ। जय हो।
सात कोस की दे परिक्रमा,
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 सात कोस की दे परिक्रमा।
मैं तो मानसी मैं तो मानसी, मैं तो मानसी गंगा नहाऊं मेरे वीर नाय माने मेरो मनवा।
जय हो।
मैं तो मानसी गंगा नहाऊं मेरे वीर नाय माने मेरो मनवा। नाय माने मेरो मनवा सखी नाय माने मेरो मनवा।
नाय माने मेरो मनवा सखी रे नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
की पाव जलेबी,
एक रूप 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 की पाव जलेबी।
मैं तो बैठ, मैं तो बैठ, मैं तो बैठ सड़क पे खाऊं मेरे वीर,
जय हो, नाय माने मेरो मनवा। मैं तो बैठ सड़क पे खाऊं मेरे वीर, नाय माने,
नाय माने सखी,
मेरो मनवा नाय माने मेरो मनवा,
नाय माने मेरो मनवा, नाय माने मेरो मनवा।
सखी,
मैं तो
जाऊं मेरे वीर,
जय हो।
मैं तो
गोवर्धन को जाऊं मेरे
सभी नाचो झूमो,
मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं,
सभी नाचे और झूमे भक्ति भाव में।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा रे।
हे गिरधर तेरी आरती गाओ, हे गिरधर तेरी
आरती गाओ,
बांके बिहारी तेरी आरती गाओ,
बांके बिहारी
हरि तेरी आरती गाओ,
आरती गाओ प्यारे तुझको रिझाऊं,
आरती गाऊं प्यारे तुझको रिझाऊं,
आरती गाऊं प्यारे आपको रिझाऊं,
आरती गाऊं प्यारे आपको रिझाऊं।
श्री गिरधर तेरे आरती गाऊं,
हे गिरधारी तेरी आरती गाऊं।
गिरधारी भगवान को गोवर्धन नाथ भगवान को, राधा कृष्ण भगवान को।
जय हो, जय हो, मोर मुकुट तेरे शीश पे सोहे,
मोर मुकुट तेरे शीश पे सोहे,
प्यारी बंसी मुनि मन मोहे,
प्यारी बंसी मुनि मन मोहे।
देख छवि मैं बलि बलि जाऊं,
देख छवि मैं बलि बलि जाऊं।
हे गिरधर तेरे आरती गाऊं,
हे गिरधर तेरे आरती गाऊं। श्री राधे सबले प्रेमले भावले।
चरणों से निकली है गंगा प्यारी,
चरणों से निकली गंगा प्यारी,
जिसने सारी दुनिया तारी,
जिसने सारी दुनिया तारी।
उन चरणों के मैं दर्शन पाऊं,
उन चरणों को मैं दर्शन पाऊं।
बांके बिहारी तेरे आरती गाऊं,
बांके बिहारी तेरी आरती गाओ।
जय हो,
श्री राधे। गिरधारी भगवान को, बालमुकुंद भगवान को, गोवर्धन नाथ भगवान को, श्री कृष्ण कन्हैया लाल को।
जय हो, जय हो, जय हो, जय हो। श्री हरिदास के प्यारे तुम हो,
श्री हरिदास के प्यारे तुम हो,
मेरे मोहन जीवन धन हो।
मेरे मोहन जीवन धन हो।
प्यारी छवि तेरी मन में बसाओ,
प्यारी छवि मन में बसाओ।
हे गिरधर तेरे आरती गाओ।
हे गिरधर तेरी आरती गाओ।
बांके बिहारी तेरी आरती गाओ,
बांके बिहारी तेरी आरती गाओ।
कुंज बिहारी तेरी आरती गाओ।
कुंज बिहारी तेरी आरती गाओ।